नमस्कार, म बालकृष्ण शर्मा कोरी सोमा तपाईलाई स्वागत छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई सरकारले बर्खास्त गरेपछि यति बेला राजनीतिमा तरङ्ग छाएको छ। अझ नेकपा माओवादी केन्द्रले सरकारको चर्को आलोचना गरेको छ। माओवादी निकट वाइसिएल सडकमा आएको छ। सँगसँगै सत्तारूढ दल नेपाली कङ्ग्रेसमा पनि किचलो देखिएको छ। कुलमानको बचाउमा सबै थरी भनाइहरू आइरहेका छन्। सबैले भनिरहेका छन् कुलमान उज्यालोका नायक हुन्, तर सरकारको नेतृत्व गर्ने अर्थात् प्रधानमन्त्री केपी शर्मा ओली र ऊर्जा मन्त्री भनिरहेका छन् हामी कुलमानबाट काम गर्न सकेनौँ। यो बाध्यता किन आइलाग्यो? अब कुलमानलाई हटाएपछि नेकपा माओवादी केन्द्रले के गर्छ र समाजवादी मोर्चा मार्फत चैत 15 गते हुन लागेको सभा माओवादीले किन गर्दैछ? हामी यिनै विषयमा बहस गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका महासचिव देवप्रसाद गुरुङ। नमस्कार, यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईहरूले विरोध जनाउँदै आउनुभएको थियो कुलमान घिसिङलाई नहटाऊ है भनेर सरकारलाई बारम्बार भनिरहनु भएको थियो, तर सरकारले हटाइदियो। अब के भन्नुहुन्छ?
सरकारले बेठिक निर्णय गर्यो हैन, र सुशासनको पक्षमा लड्नुपर्ने बेलामा भ्रष्टहरूको रक्षा गर्ने, बिचौलियाहरूको रक्षा गर्ने र सुशासनको पक्षमा रहेका राज्यका अङ्गका प्रमुखहरू पदाधिकारीहरूलाई चाहिँ हटाउने कारवाही गर्ने खालको जुन निर्णय गरिएको छ, यो बेठिक निर्णय गर्यो। त्यस कारणले गर्दाखेरि यो निर्णय अविलम्ब सच्याउनुपर्छ भन्ने चाहिँ हाम्रो आग्रह हो।
अब नेपाल विद्युत प्राधिकरणमा त हितेन्द्र देव शाक्यलाई नियुक्ति गरिसक्यो, अब सरकारले यो पुनरावलोकन गर्छ भन्ने यहाँलाई लाग्छ?
अब गर्ने नगर्ने सरकारको कुरा हो, तर चाहिँ अब हाम्रो आग्रह हो सरकारले बेठिक निर्णयहरूको पुनरावलोकन गर्नुपर्छ भन्ने हो। त्यसकारण किन त भन्दाखेरि अब पहिलो कुरा त अहिले कुलमान र हितेन्द्र शाक्यको बीचमा सर्वोच्च अदालतमा मुद्दा चलिरहेको छ, त्यो विचाराधीनको रूपमा छ र त्यो फैसला नभएको अवस्था छ। फैसला नभएको अवस्थामा, विचाराधीनको अवस्थामा रहेको परिस्थितिमा अदालतको विचाराधीन मतलब फैसला नभइकन सरकारले यस प्रकारको निर्णय गर्नु भन्नुको तात्पर्य के हो त भन्दाखेरि चाहिँ अदालतलाई अनावश्यक रूपले निर्णय गर्ने प्रक्रियामा प्रभाव पार्नुको साथै अदालतको एक प्रकारको मानहानि पनि हो। त्यस कारणले गर्दाखेरि चाहिँ यो विधिको शासनको दृष्टिकोणबाट हेर्दाखेरि, न्यायिक स्वतन्त्रताको दृष्टिकोणबाट हेर्दाखेरि न्यायालयमा त्यही विषयमा विवादमा रहेको मुद्दामा रहेको अवस्थामा सरकारले यस प्रकारको निर्णय गर्नुको पछाडि न्यायालयलाई अनावश्यक रूपले प्रभाव पार्ने, न्यायालयको मर्यादालाई उल्लङ्घन गर्ने खालको काम गरेको छ। दोस्रो कुरा चाहिँ तपाईँको कसैमाथि चाहिँ कारवाही गर्नुपर्ने स्थिति पैदा भएछ भने पनि कानुनी रूपले त्यो अवस्था मात्रै कारवाही गर्न सक्छ अथवा हटाउन सक्छ। त्यो संस्थालाई गम्भीर रूपले घाटा पारेको छ हैन, त्यो संस्थाको काम कारबाहीहरू सबै अवरुद्ध भएको छ हैन, काम संस्था नै नचल्ने अवस्थामा पुगेको छ भने त्यस्तो अवस्थामा आवश्यक स्पष्टीकरण लिएर सरकारले कारवाही गर्न सक्छ। तर अब यहाँ पहिलो कुरा त संस्थाको काम कारबाहीको कोणबाट हेर्ने हो भने तपाईँको संस्थालाई मुनाफामा लगेको छ, कुलमान चाहिँ कार्यकारी प्रमुख भइसकेपछि मुनाफामा लगेको छ संस्थालाई। दोस्रो कुरा त्यसले सुशासनको पोइन्ट अफ भ्यूले हेर्ने हो भने लोड सेडिङ मुक्त गराएको चाहिँ छ। त्यसै नै कार्य सम्पादनको कोणबाट हेर्दाखेरि संस्थाको हितमा हेर्दाखेरि अहिले कतैबाट पनि त्यस्तो सीमा या कमजोरी या गल्ती गर्यो भने देखिँदैन, त्यो पुष्टि हुने आधार केही पनि देखिँदैन हैन। र अर्को कुरा कुनै पनि कारवाही गर्नका लागि चाहिँ स्पष्टीकरणको सुनाइको अवसर हुन्छ। स्पष्टीकरण बिना कानुनी रूपले कारवाही गर्न पाउँदैन, चाहिँ अग्रिम सुनाइको अवसर पाउनु पर्दछ। तर अब उहाँसँग अब मन्त्री परिषदले नियुक्ति गरेको हो, मन्त्री परिषदले अहिलेसम्म स्पष्ट लिएको चाहिँ तपाईँको आधिकारिक रूपले स्पष्ट लिएको जानकारी छैन हैन।
फागुन 22 गते सरकारले स्पष्टीकरण सोध्ने भनेर त निर्णय गरेको थियो।
अब त्यो चाहिँ अब त्यो चाहिँ तपाईँको त्यो स्पष्टीकरणको सवालमा मन्त्रीले चाहिँ स्पष्ट लिएको छ, मन्त्रीले चाहिँ तपाईँको पत्राचार गरेको छ हैन।
अब मन्त्रीले पत्राचार गरेको कुरालाई लिएर चाहिँ तपाईँको मन्त्री परिषदको निर्णय चाहिँ तपाईँको चाहिँ गर्ने हो कि मन्त्रीले गर्ने हो त, क्वेसन त्यहाँ छ। त्यस कारणले गर्दाखेरि चाहिँ मन्त्रीले स्पष्ट लिन त मिल्दैन चाहिँ, होइन।
मन्त्री परिषदबाट निर्णय भएर मन्त्रीले स्पष्टीकरण सोधे।
त्यस कारणले गर्दाखेरि अब मन्त्री परिषदले निश्चित रूपले मन्त्री परिषदले निर्णय गरेको हो भने चाहिँ के त मन्त्री परिषदको फल्ना फल्ना टाइमको निर्णयको आधारमा भनेर चाहिँ भन्नु पर्थ्यो, होइन। त्यो त चाहिँ सबै सार्वजनिक त भएको छैन, होइन। त्यस कारणले गर्दाखेरि त्यो पाटो पनि त्यो मतलब त्यो स्पष्टको पाटो पनि मलाई लाग्छ कानुनी रूपले चाहिँ पूर्णता भएको देखिँदैन चाहिँ। त यस्तो परिस्थितिमा चाहिँ तपाईँको जुन ढङ्गले कारवाही गरेको छ यो कारवाही कानुनी कोणबाट हेर्दाखेरि पनि संस्थाको हितको कोणबाट हेर्दाखेरि पनि यो उपयुक्त देखिँदैन।
अब हितेन्द्र देवले भन्नुभयो मलाई न्याय भयो, पहिला महिला हटाएर जुन कुलमानलाई नियुक्ति गरिएको थियो अदालतले पनि लामो अल्झाइदियो, तर अहिले मलाई न्याय भयो भन्दै हुनुहुन्छ।
त्यस कारणले गर्दाखेरि चाहिँ अब त्यो त उहाँहरू मुद्दामा रहेको अवस्थामा हैन, कसले कसलाई चाहिँ कार्यकारी प्रमुख बनाउने भन्ने विषयको बारेमा विवादमा रहेको मुद्दामा रहेको अवस्थामा हैन, मुद्दामा रहेको अवस्थामा मुद्दा नै छिनोफानो नगरिकन, मुद्दा नै टुङ्गो नभइकन चाहिँ हैन निर्णय गर्ने कुरा, सरकारले निर्णय गर्ने कुरा त उपयुक्त हुँदैन हैन। कि त अदालतमा नगएको अवस्था भएको भए हैन, अदालतमा नपुगेको अवस्था भएको भए, अदालतमा मुद्दा छैन भन्ने अवस्था भएको भए त्यो अवस्थामा निश्चय पनि एउटा कन्डिसनमा सरकारलाई निर्णय गर्ने अवसर हुन सक्छ हैन। तर अदालतमा विचाराधीनको रूपमा रहेको अवस्था हो नि, अदालतमा विचाराधीनको रूपमा रहेको अवस्था चाहिँ हुँदा हुँदै चाहिँ तपाईँको यो निर्णय अदालतको फैसलालाई क्रस गरेर यो निर्णय गर्न त मिल्दैन त चाहिँ हैन। त्यस कारणले गर्दाखेरि चाहिँ यो अदालतमा विचाराधीन रहेको अवस्थामा यो अवस्थामा सरकारले चाहिँ त्यसलाई क्रस गरेर निर्णय गर्ने गरिरहेको प्र्याक्टिस चाहिँ छैन विगत कालको हिस्ट्री हेर्दाखेरि। त्यस कारण विधिको शासनको पनि खुलेआम रूपले उल्लङ्घन भयो भन्ने चाहिँ हो।
अब माओवादी जो आन्दोलन गरिरहेको थियो सरकारका विरुद्धमा, तपाईहरूका लागि अर्को मुद्दा थपियो।
निश्चित रूपले यो सुशासनको दृष्टिकोणबाट, संस्थाको रक्षाको कोणबाट, सार्वजनिक संस्थाको रक्षाको कोणबाट हेर्दाखेरि यो कदमले सार्वजनिक संस्थालाई भत्काउने प्रक्रियाको सुरुवात गर्यो, बिचौलियाहरूलाई संरक्षण गर्ने प्रक्रियाको चाहिँ सुरुवात गर्यो, सेटिङमा चल्ने र चलाउने प्रक्रियाको सुरुवात गर्यो, कानुन के अरे ऊर्जा मन्त्रीको चाहिँ कतिपय कुराहरू, ऊर्जा मन्त्रीका इन्ट्रेस्टहरूका कुराहरू पनि आइरहेका चाहिँ छन् हैन। अब एक त इन्ट्रेस्ट बाजिएको पात्रलाई मन्त्री बनाउने कुरा नै बेठिक थियो चाहिँ हैन। तपाईँको चाहिँ उसमा हाइड्रो प्रोजेक्टहरूको ठेक्कापट्टा सेयर होल्डर लगानी गर्ने खालका चाहिँ पात्रहरूको सन्दर्भमा हैन ऊर्जा मन्त्रालयमै जिम्मेवारी दिने कुरा इन्ट्रेस्ट बाजिन्छ कि बाजिँदैन त भन्दाखेरि सामान्यतया डेमोक्रेसीको पोइन्ट अफ भ्यूले हेर्दाखेरि इन्ट्रेस्ट बाजिने पात्रलाई बनायो। दोस्रो कुरा त्यही इन्ट्रेस्टको परिणाम कहाँ रिफ्लेक्ट भयो त भन्दाखेरि अहिले रिफ्लेक्ट भइरहेको चाहिँ छ, त्यो इन्ट्रेस्टले काम गरिरहेको चाहिँ छ। कोशीको कोरिडोरमा उहाँको लगानी कति छ हैन, त्यहाँको कारोबार कति चलिरहेको चाहिँ छ, पक्कै पनि त्यहाँ कहीँ न कहीँ चाहिँ इन्ट्रेस्ट त बाजिएको छ त्यहाँ चाहिँ। त्यसले गर्दाखेरि चाहिँ यो इन्ट्रेस्ट बाजिने प्रकारको प्रक्रियाबाट सरकार जाँदाखेरि चाहिँ के हुँदो रहेछ भन्ने प्रकारको परिणाम पनि हो यो भन्ने लाग्छ।
अब सरकारले भनेको कुरा कुलमानले मानेनन् भन्ने छ कि? एउटा कर्मचारीले सरकारले भनेको कुरा मान्ने कि नमान्ने?
अब यो यस्तो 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 होइन, सामान्यतः सरकारले भनेको कुरा फलो गर्नुपर्छ, त्यसमा विवादै छैन। सरकारले भनेको भनेर कुन चाहिँ कुरा सरकारले भनेको भन्ने हुन्छ। सरकारले भनेको कुरा कानुन सम्मत छ कि छैन, नियम सम्मत छ कि छैन, प्राधिकरणको हितमा छ कि छैन, होइन? त्यो त तर्क गर्न त पाए त, लजिक गर्न त पाए त चाहिँ, होइन? कुन चाहिँ कुरा हित के अरे तपाईँको चाहिँ सरकारको प्राधिकरणको हितमा छ, कुन कुरा प्राधिकरणको हितमा छैन, कुन कुरा कानुन सम्मत छ, कुन कुरा कानुन सम्मत छैन भनेर त भन्न त पाए त, होइन? कार्यकारी प्रमुखको हैसियतले त कुनै पनि कुरा चाहिँ तपाईँको सरकारको तर्फबाट भनेका विषयहरू चाहिँ होइन तपाईँको चाहिँ कानुन सम्मत छ कि छैन, नियम सम्मत छ कि छैन, प्राधिकरणको हितमा छ कि छैन, त्यो त भन्न पाए त चाहिँ, होइन? त्यो पनि भन्न नपाउने भन्ने त हुँदैन त चाहिँ। त्यस कारणले मलाई लाग्छ के अरे कुलमानले अब प्राधिकरणको हित विपरीत प्रकारका कतिपय इन्ट्रेस्टका कुराहरू जो उठे ती कुराहरूलाई उहाँले स्वीकार गर्नु भएन। उदाहरणको लागि चाहिँ ट्रङ्क लाइन र डेडिकेटेड लाइनका चाहिँ जो मतलब के अरे करोडौँ अरबौँको चाहिँ जो बक्यौता उठाउनु पर्ने चाहिँ थियो छ, जो रोकिरहेको थियो, कानुनले त्यो उठाऊ भनेर भन्छ, संस्थाको हितको निम्ति त्यो उठाऊ भनेर भन्छ, त कोही नेताले त्यो नउठाऊ भनेर भन्यो भने त त्यो त संस्थाको हितमा त भएन त, हैन?
बक्यौता उठाउनु पर्ने।
संस्थाको हितमा त भएन त। अब संस्थाको हित हेर्ने कि या नेताको चाहिँ आदेश हेर्ने त भन्ने क्वेसन त उठ्यो त चाहिँ, हैन? त्यस्ता खालका कम्प्लेक्सिटीहरू पैदा हुन्छ, हुँदै हुँदैन भन्ने कुरा होइन, पैदा हुन सक्छ। त्यस कारण त्यस्तो अवस्थामा चाहिँ तपाईँको सरकारको निर्णय या त सरकारको निर्णय हो भनेर बकाइदाले निर्णय गर्नु पर्यो, मन्त्री परिषदले बकाइदाले निर्णय गर्नु पर्यो। त्यो डेडिकेटेड लाइन र ट्रङ्क लाइन लगायतका उद्यमीहरूको चाहिँ बक्यौता जो भुक्तानी गर्नुपर्ने चाहिँ छ ती सबै माफी दिइदिउँ भनेर सरकारले निर्णय गर्नु पर्यो, हैन? सबै माफी दिइदिउँ भनेर भन्नु पर्यो।
अब तपाईँहरूले एउटा आफूहरूले माओवादीले कुलमानलाई ल्यायो र 18 घन्टाको लोड सेडिङलाई अन्त्य गरेर जनतालाई उज्यालो दियो भनेर तपाईँहरूले पनि गर्व गर्नुहुन्छ। तर तपाईँहरूलाई भनिदिए, मन्त्रीले भनिदिए, प्रधानमन्त्रीले भनिदिए, यो कुलमानले गरेका होइनन्, हामीले धन्यवाद भारतलाई दिनुपर्छ, निजी क्षेत्रलाई दिनुपर्छ भनिदिए कि। तर कुलमानले त अझ विद्युत प्राधिकरण नाफामा लगे भनेर तपाईँले जो भनिराख्नु भएको छ, सरकारका निकायहरू के भन्दैछन्, कुलमानले घाटामा रहेको विद्युत प्राधिकरणलाई गलत तथ्याङ्क दिएर नाफा देखाए भन्दैछ।
अब त्यो कुरा उहाँको अब मन्त्रीका कुराहरू कति सत्य हुनु होइनन्, त्यो घटनाक्रममा तथ्य तथ्याङ्कहरूमा परीक्षणबाट प्रष्ट हुने कुरा हो, हैन? अब तथ्य तथ्याङ्कहरूको परीक्षणबाट व्यवहारिक घटनाक्रमहरूको परीक्षण बिनाका कुराहरूको बारेको पछाडि लागेर कुनै अर्थ छैन भन्ने लाग्छ, हैन? विद्युत प्राधिकरणको चाहिँ तपाईँको हरहिसाबहरू, खातापाताहरू कति मुनाफामा छन् या चाहिँ घाटामा छन् भन्ने कुरा त सबै तथ्य तथ्याङ्कहरू रेकर्डेड छ, जगजाहेर छ, हैन? जगजाहेर छ। त्यो तथ्य तथ्याङ्कहरूलाई आँकडाहरूलाई तोडमोड गर्न त मिल्दैन त चाहिँ। त्यस कारणले गर्दा आफ्नो इन्ट्रेस्ट बाजिन्छ भने त्यो तथ्य तथ्याङ्क पनि तोडमोड गर्न तयारी हुँदो रहेछ भनेको सबुत हो, प्रमाण हो यो चाहिँ, हैन? पहिलो कुरा त्यो। दोस्रो कुरा चाहिँ तपाईँको चाहिँ अब एउटा छिमेकी मुलुकसँग जोडेर चाहिँ जो कुरा गरिरहेको चाहिँ छ, छिमेकी मुलुकसँग विद्युतको व्यापार हुन्छ र भइरहेको अवस्था हो, कहिले बेसी होला कहिले कम होला चाहिँ, हैन? विद्युतको व्यापार भइरहेको अवस्था हो। यहाँ सर्टेज हुँदाखेरि, विद्युत कम हुँदाखेरि उताबाट आयात गर्ने, उता सर्टेज हुँदाखेरि यताबाट निर्यात गर्ने चाहिँ, यो त चाहिँ विद्युत व्यापारमा त विश्वभरि संसारभरि लेनदेन चलिरहेकै प्रक्रिया हो नि। र लेनदेन चल्ने प्रक्रिया व्यापार भनेको विद्युत मात्रै व्यापार त छैन त, अरू पनि चलिरहेकै छन्। त्यस कारणले गर्दाखेरि विद्युत व्यापारको चाहिँ तपाईँको चाहिँ सन्दर्भमा चाहिँ अब तपाईँको संस्था त एग्रिमेन्ट गर्ने संस्था त विद्युत प्राधिकरण हो, सरकार हो। सरकारको नीतिगत निर्देशनको आधारमा प्राधिकरणलाई अथोरिटी दिएर चाहिँ व्यापारको सम्झौता गरे हो, हैन? अनि व्यापारको सम्झौता गर्ने चाहिँ बेठिक हुने चाहिँ, हैन? बेठिक हुने चाहिँ, अनि उताबाट बिक्रीकर्ता चाहिँ ठिक हुने भन्ने मात्रै हुन्छ, हैन? त्यस्तो त हुँदैन त चाहिँ। त्यस कारणले गर्दाखेरि यो त तपाईँको सामान्य रूपले घटनाका प्रक्रियाहरू, विधि प्रक्रियाहरू, प्रोसिड्युरहरू पनि जानकारी हुँदाहुँदै वा जानकारी नराखिकन चाहिँ जुन ढङ्गले तोडमोड गरेर प्रचार गरिरहेको छ, इन्ट्रेस्टमा बाजिन थालेपछि तथ्य तथ्याङ्कहरू पनि मोडिँदो रहेछ भनेर भन्ने उदाहरण एउटा हो भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि स्वार्थहरूमा धक्का लाग्न थाल्यो भने दुई दुई जोड्दाखेरि चार हुनुपर्नेमा दुई दुई जोड्दाखेरि पाँच पनि हुन्छन् भनेर भन्छन् कतिपय मान्छेहरूले चाहिँ, हैन? त्यस कारणले अब त्यो स्वार्थमा धक्का लाग्न थाल्यो भने कुनै पनि तथ्य तथ्याङ्कहरू रेकर्ड पनि हेर्दैनन् चाहिँ, हैन?
राजनीतिमा।
त्यो ढङ्गले पनि बोल्न तयार हुँदो रहेछ भन्ने कुराको एउटा सबुत नमुना अहिले ऊर्जा मन्त्रीजीले अभिव्यक्ति दिनुभयो भन्ने कुराहरूबाट देखिन्छ।
अब तपाईँहरूलाई अर्को एउटा के आरोप लाग्यो भने लामो समय 2 महिना, करिब 2 महिना 4 महिनापछि शीर्ष नेताहरूको बैठक बस्यो। टिआरसी विधेयक, टिआरसी सम्बन्धी अब जो गठन हुन बाँकी छ, अध्यक्षहरू नियुक्ति, सदस्यहरू नियुक्तिका विषयमा छलफल भयो। त्यो छलफलमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले टिआरसीसँग कुलमान साट्नुभयो भन्ने आरोप यति बेला लागिरहेको छ कि तपाईँहरूलाई?
यो त मतलब सोह्रै आना झुट कुरा हो। तपाईँको आफ्नो गलत चरित्र छोप्नलाई कति ब्ल्याकमेलिङ गर्दो रहेछ, कति राजनीतिक चरित्र हत्या गर्दो रहेछ, हैन? कति तोडमोड गर्दो रहेछ, कति झुटको चाहिँ खेती गर्दो रहेछ, कति कन्सपिरेसीको खेती गर्दो रहेछ भन्ने कुराको सबुत उदाहरण हो यो चाहिँ, हैन? त्यस कारणले पहिलो कुरा त अब यो टिआरसीको बारेमा अब सिफारिस कमिटीको, सर्च कमिटीको कार्यावधि समाप्त भएपछि उही बेला म्याद थप गर्नुपर्ने थियो होइन। टाइम अवधिभरमा 2 महिना अवधिभरमा सिफारिस हुन सकेन भन्ने भएपछि चाहिँ म्याद थप गर्नुपर्दथ्यो। म्याद थप गर्न तयारी भएन, लिङ्गरिङ गरेको गरे महिनौ दिन चाहिँ बितिसकेपछि अनि अहिले आएर चाहिँ त्यसलाई चाहिँ उही पुरानै टिमलाई फेरि चाहिँ पुनर्गठन गरेर चाहिँ तपाईँको जिम्मा दिउँ भन्ने कुरा आयो होइन। अब त्यसलाई ढिलै भए पनि तपाईँको टिआरसीको प्रक्रियालाई अगाडि बढाउने कुरामा त फेरि तिनवटा दलको बिचको अन्डरस्ट्यान्डिङ नभइकन त अगाडि बढ्ने कुरो त हुँदैन त। त्यहाँनिर टिआरसीको बारेमा सत्ता पक्ष भन्ने पनि हुँदैन, विपक्ष भन्ने पनि हुँदैन। त्यसो भएको हुनाले टिआरसी त्यो बेलाको सम्झौताको बृहत शान्ति सम्झौतासँग जोडिएको हुनाले बृहत शान्ति सम्झौताका पक्षधरहरू सबै पक्षधर हुन् टिआरसीको सन्दर्भमा। त्यसो भएको हुनाले टिआरसीको बारेमा त्यसको काम कारबाहीहरू प्रक्रियाहरू अगाडि बढाउने कुरामा सहमति जनाउने, मतलब भेट्ने, कुराकानी गर्ने, छलफल गर्ने, सहमति जनाउने भन्ने कुरा कुनै नयाँ नौलो विषय होइन, स्वयं दायित्वभित्रको विषय हो। तर अब यही विषयलाई लिएर ट्विस्ट गरेर चाहिँ तपाईँको दिउँसो टिआरसीको मिटिङ बस्यो भनेर बेलुका क्याबिनेटको मिटिङ बसेर चाहिँ कुलमानको बारेमा जो निर्णय गरेका छ र दिउँसोको टिआरसीसँग जोडिया छ, यो ब्ल्याकमेलिङको पराकाष्ठ भनेको यही हो, कन्सपिरेसीको थ्योरीको पराकाष्ठ भनेको यही हो चाहिँ होइन।
तर तपाईँहरूलाई
के कुलमानको बारेमा चाहिँ तपाईँको टिआरसीको कमिटीमा छलफल गर्ने विषय हो र? उहाँहरूले छलफल गर्नुभएको थियो र टिआरसीको कमिटीमा सहमति र असहमति भनेर छलफल गर्नुभएको थियो र? त्यो वाहियात खालको
तर त्यहाँ सहमति भयो भनेर राप्रपाको प्रमुख सचेतक ज्ञानेन्द्र साईले त आरोप लगाइदिनु भयो, प्रचण्डले कुलमान टिआरसीसँग साटे।
चाहिँ तपाईँको चाहिँ यो त ब्ल्याकमेलिङ, यो त होइन, विषयको तोडमोड गर्ने, चरित्र हत्या गर्ने, राजनीतिक चरित्र हत्या गर्ने कुराको पराकाष्ठा हो। राजनीतिक, वैचारिक, नीतिगत प्रश्नहरूमा पराजित भइसकेपछि होइन, पराजित भइसकेपछि मतलब के अरे वैचारिक रूपले च्युत भइसकेपछि कन्सपिरेसीको सहारा लिन्छन् होइन, कन्सपिरेसीको सहारा लिन्छन्, झुटको सहारा लिन्छन् भन्ने कुराको सबुत नमुना हो चाहिँ होइन। राजनीतिक रूपले, वैचारिक रूपले होइन, अब तपाईँको जो पात्रको चाहिँ तपाईँ नाम लिनुभयो, पात्रको बारेमा टिका टिप्पणी गर्दिनँ, तर चाहिँ वैचारिक र राजनीतिक रूपले समाप्त भइसकेपछि राष्ट्रियताको मुद्दामा, डेमोक्रेसीको मुद्दामा, सामाजिक सुशासनको मुद्दामा, सामाजिक न्यायको मुद्दामा च्युत भइसकेपछि अनि पुरै प्रतिगामी चिन्तनले ओतप्रोत बनिसकेपछि, निरङ्कुशतावादी चिन्तनले ओतप्रोत बनिसकेपछि डेमोक्रेटिक सिस्टमभित्र हुने खालका प्रोसिड्युरहरूको बारेमा चाहिँ तोडमोड गरेर चाहिँ तपाईँको राजनीतिक रूपले चरित्र हत्या गर्ने भनेर भनेको यही हो चाहिँ। त्यस कारणले गर्दाखेरि अहिले यतिखेर उहाँहरूको जो चरित्र हत्या गर्ने खेती चलिरहेको छ, व्यक्तिगत आचरणमाथि आक्षेप लगाउने, विभिन्न ढङ्गले आरोप लगाउने, यो राजनीतिक पराजयको उदाहरण हो यो चाहिँ। त्यस कारणले गर्दाखेरि यो राजनीतिक पराजयको सबुत हो, प्रमाण हो भन्ने लाग्छ होइन। उहाँहरूको चरित्र हत्याको खेतीले चाहिँ, उहाँहरूको ब्ल्याकमेलिङ र षड्यन्त्रको खेतीले चाहिँ उहाँहरू पतन हुँदै जान्छ, यही कुराबाट पतन हुँदै जान्छ। कति असत्य र कति झुट कुरा पनि खेती गर्दो रहेछ भनेको सबुत नमुना हो।
अब बाघ कराउनु र बाख्रा हराउनु भन्ने एउटा उखान छ कि दिउँसो यति लामो समयसम्म कुलमानलाई हटाउने प्रयास चलिरहेको थियो, तर दिउँसो छलफल हुने,
त्यो त सरकारको कुरा हो नि, त्यो त सरकारको कुरा हो नि, त्यो त ओलीको कुरा हो नि, त्यो त ओलीको कुरा हो नि। तपाईँको टिआरसीको बारेमा उहिले चाहिँ तपाईँको म्याद सकिने बित्तिकै तुरुन्तै बसौँ भनेर बस्न नमान्ने चाहिँ, अहिलेसम्म बस्न नमान्ने, बस्न तयारी नहुने, छलफल गर्न तयारी नहुने, म्याद थप गर्न तयारी नहुने होइन। अहिले आएर चाहिँ तपाईँ अहिले आएर दिउँसो टिआरसीको मिटिङ बोलाउने अनि राति चाहिँ तपाईँको चाहिँ क्याबिनेटको मिटिङ बसेर कुलमानको बारेमा निर्णय गर्ने, त्यो त सरकारको जवाबदेहीको कुरा हो नि, माओवादीको जवाबदेहीको कुरा हो र प्रतिपक्षको जवाबदेहीको कुरा हो र।
तर प्रचण्ड सम्पर्कमा आउनु भएन भनेर संसदमै बोल्दै हुनुहुन्थ्यो प्रधानमन्त्री।
अनि टिआरसीको बारेमा त हामीले उहिलेदेखि नै भनिरहेका थियौँ त होइन, उहिलेदेखि नै भनिरहेको थियौँ। म्याद थप गरेर प्रक्रिया अगाडि बढाउँ, छिटो चाहिँ निर्णय गरेर चाहिँ कि त त्यसैलाई बनाउने भने त्यसैलाई चाहिँ तपाईँको प्रक्रिया अगाडि बढाउँ भनेर भनिरहेको थियो त। त्यसको लागि निर्णय गर्नलाई चाहिँ तपाईँको चाहिँ के अरे माओवादीका कुनै पनि प्रतिनिधि उपस्थित नभएको विषय त होइन त चाहिँ होइन। सहमति, सहकार्य, सरसल्लाह, परामर्श गर्नलाई टिआरसीको निम्ति इन्फर्मली टिम छँदै थियो, अलरेडी छँदै थियो त चाहिँ। केले छेक्यो त्यसलाई चाहिँ? त्यो टिमलाई चाहिँ के अरे केले छेक्यो? काम गर्नलाई केले छेक्यो? त्यस कारणले यसको पछाडिको अर्को उद्देश्य के हो त भन्दाखेरि टिआरसीलाई पनि बिथोल्ने उद्देश्य हो यो चाहिँ। अब यो प्रक्रियाबाट गएपछि त टिआरसी बिथोलिन्छ, कुरा त त्यो हो नि। एउटा चाहिँ एकातर्फ कन्सपिरेसीको थ्योरी प्रयोग गरेर चाहिँ ओलीको के अरे कुलमानका विरुद्ध गरेको गलत काम कारवाहीमा चाहिँ माओवादीले पनि प्रयोग गर्न सकिन्छ भनेर मुछ्न खोज्ने एउटा कन्सपिरेसी त्यहाँ प्रयोग गर्न खोज्यो। दोस्रो कन्सपिरेसी के हो त भन्दाखेरि चाहिँ टिआरसीको प्रक्रिया अगाडि बढ्ने प्रक्रियामा यस्तो खालको घटनाहरू घटाउँदै गएपछि त टिआरसीको प्रक्रिया त बिथोलिन्छ चाहिँ होइन। बिथोल्ने प्रक्रियाको कन्सपिरेसी पनि हो नि, दुई धारको तरबारको कन्सपिरेसी भनेको त्यही हो चाहिँ। त्यस कारणले गर्दाखेरि कन्सपिरेसीको थ्योरीमा गइसकेपछि राजनीतिक रूपले डेमोक्रेसीमा, लोकतन्त्रमा नैतिकता भन्ने कुरा, इमान्दारिता भन्ने कुरा बटम लाइनको बेसिक कुरा हो चाहिँ।
बटम लाइनबाट चिप्लिसकेपछि, आधारभूत मान्यताबाट चिप्लिसकेपछि, राजनीतिक फन्डामेन्टल कुराबाट चिप्लिसकेपछि कहाँ पुग्छन् त भन्दा मान्छेहरू कन्सपिरेसीको थ्योरीमा पुग्छ। कन्सपिरेसीको थ्योरीमा पुग्दाखेरि चाहिँ यस्तै खालका बिडुङ्गोहरू, यस्तै खालका ब्ल्याकमेलिङहरू, यस्तै खालका कन्सपिरेसीहरू गर्छन् भन्ने कुराको जीवन्त र लाइभ उदाहरण हो यो चाहिँ।
माओवादीलाई बदनाम गराउनलाई प्रधानमन्त्री ओलीले यो डिजाइन रच्नुभयो हो।
निश्चित रूपले यसमा त शङ्कै छैन नि, यो त प्रष्टै देखियो त घटनाक्रमले त। त्यसो भएको हुनाले चाहिँ यो चाहिँ तपाईँ मैले अघिदेखि नै भनिरहेको कुरा के हो भन्दा कन्सपिरेसीको थ्योरीबाट भनेर भनेको कहिले पनि विश्वमा राजनीतिमा कहिले पनि विजय हुन सक्दैन, कहिले पनि सफल हुन सक्दैन। कन्सपिरेसीको थ्योरी बदनाम हुँदै गइसकेपछि, तपाईँको चाहिँ एक्सपोज हुँदै गइसकेपछि एकैचोटि पत्ता साफ हुन्छ। अब चाहिँ यो परिघटनाले, यो कन्सपिरेसीको परिघटनाले, यो ब्ल्याकमेलिङको परिघटनाले अब पत्ता साफको प्रक्रिया त सुरु भयो त अब त चाहिँ, हैन। त्यस कारणले गर्दाखेरि चाहिँ यो तपाईँको कन्सपिरेसीको थ्योरीमा चाहिँ, षड्यन्त्रको थ्योरीमा चाहिँ, पोलिटिक्समा षड्यन्त्र भन्ने कुरा चाहिँ तपाईँको चाहिँ राजनीतिक जीवनको ठिक विपरीत कुरा हो चाहिँ। कन्सपिरेसीको थ्योरी र पोलिटिक्स भन्ने कुरा ठिक विपरीत कुरा हो। डेमोक्रेसीको पोलिटिक्स भनेको ठिक विपरीत कुरा हो चाहिँ। त्यस कारणले गर्दाखेरि पोलिटिक्समा इमान्दारिता, नैतिकता भनेको फन्डामेन्टल कुरा हो, बेसिक कुरा हो चाहिँ। भलै आइडियोलोजीमा फरक फरक हुनसक्छ, विचारमा, आदर्शमा, मूल्य मान्यतामा फरक फरक हुनसक्छ, तर बेसिक रूपले नैतिक इमान्दारिता भन्ने कुरा त फन्डामेन्टल बेस हो नि। त्यही फन्डामेन्टल बेसलाई नै चाहिँ गुमाउने वेबाट गइसकेपछि त हैन राजनीतिक नैतिकता भन्ने कुरा कहाँ बाँकी रह्यो भन्ने कुरा आउँछ चाहिँ। राजनीतिक नैतिकता समाप्त भइसकेपछि तपाईँ के आधारमा पोलिटिक्स गर्नुहुन्छ, के आधारमा जनताको बिचमा अनुहार देखाउनुहुन्छ, के आधारमा जनताको बिचमा जानुहुन्छ, कुन नैतिकताले चाहिँ सरकार रन गर्न सक्नुहुन्छ? उहाँले नैतिकता नै गुमाइसकेपछि कुन नैतिकताले सरकार रन गर्न सक्नुहुन्छ? क्वेसन त उठ्छ नि। त्यसो भएको हुनाले हाम्रो आग्रह के हो त भन्दाखेरि चाहिँ कन्सपिरेसीको थ्योरी किन, ब्ल्याकमेलिङको थ्योरी किन, हैन? पोलिटिक्स त एक दिनको कुरा त होइन, दुई दिनको कुरा त होइन, यो त लाइफ लङको कुरा हो, जीवन पर्यन्तको कुरा हो, हैन? नैतिक इमान्दारिता भनेको त फन्डामेन्टल कुरा हो नि, हैन? चाहे काङ्ग्रेस हो, चाहे एमाले हो, चाहे राप्रपा हो, चाहे मधेस पार्टी, जोसुकै पार्टी किन नहोस्, विचारले चित्त बुझेन अलग पार्टी खोल्यो, त्यसमा हाम्रो कुनै कमेन्ट छैन।
अब माओवादीले कुलमान बोक्दा कुलमान टार्गेटमा पर्नु भएको हो। माओवादीले कुलमान किन बोक्यो भन्ने प्रश्न पनि छ कि।
हैन, यो होइन, यो चाहिँ होइन, यो बोक्ने र नबोक्ने भन्ने प्रश्न होइन, बोक्ने र नबोक्ने भन्ने प्रश्न होइन। प्रश्न के हो त भन्दाखेरि संस्थाको हितको निम्ति, प्राधिकरणको हितको निम्ति, देशको हितको निम्ति, हैन, जनतालाई विद्युतीय सेवा उपलब्ध गराउने चाहिँ जनताको हितको निम्ति चाहिँ अहिलेसम्मका काम कारबाहीको हिसाबले हेर्दाखेरि त कुलमानको लिडरसिपमा चाहिँ त एउटा ब्रेक थ्रु भयो त चाहिँ, हिस्टोरिकल रेकर्ड कायम भएको छ त। त्यो त दुनियाँलाई जगजाहेर छ त, त्यो त माओवादीले मात्रै भन्ने विषय त होइन त, सबैको नजरमा छ त यो कुरा त। ऐतिहासिक रूपले रेकर्ड ब्रेक गरेको छ त चाहिँ, यो त रेकर्डेड छ त, हैन? यो कुराको रक्षा गर्ने कि नगर्ने, यो कुरालाई निरन्तरता दिने कि नदिने, हैन? क्वेसन त त्यो हो नि। व्यक्तिको मामला त होइन त, व्यक्ति लेनदेनको मामला त होइन त, कसैको बोक्ने र नबोक्ने भन्ने विषय त होइन त। यो त सिस्टमसँग जोडिएको विषय हो, राज्यसँग जोडिएको विषय हो, राज्यको प्रणालीसँग जोडिएको विषय हो, जनताको हित हुन्छ कि हुँदैन भन्ने प्रश्नसँग जोडिएको विषय हो, हैन? त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ अवमूल्यन गरेर फल्नालाई बोक्ने र ढिसानालाई नबोक्ने भन्ने खालको विषयसँग जोडिएको विषय होइन, यो व्यक्तिगत लेनदेनको मामला होइन,
अब टार्गेट त त्यसै गरी गयो नि त। तपाईँहरू संसददेखि सडकसम्म कुलमान कुलमान भन्नुभयो, माओवादीले बोकेको पात्रलाई हामीले किन राख्ने भन्ने सरकारमा आयो होला नि त।
हैन? यो त इगोको चाहिँ राजनीति भयो नि त, प्रतिशोधको राजनीति भयो नि त। काम कारबाहीको हिसाबले नहेरिकन, कार्य सम्पादनको हिसाबले नहेरिकन, संविधान, कानुन, संस्था, राज्यको संस्था, निकायको चाहिँ लाभ प्रतिलाभ भएको छ कि छैन भन्ने कोणबाट नहेरिकन चाहिँ तपाईँको चाहिँ आग्रह र पूर्वाग्रहको कोणबाट हेरेको भयो त यो त, हैन? त्यस कारणले गर्दाखेरि हामीले हेर्ने कुरा त के हो त भन्दा कामको आधारमा हेर्ने हो, क्रियाकलाप गतिविधिको आधारमा हेर्ने हो, संस्थालाई कति लाभ भएको छ कि छैन भनेर हेर्ने हो, त्यो आधारमा हेर्ने कुरा हो। व्यक्तिको अनुहार हेरेर त हुने विषय त होइन त चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यस कार्य सम्पादनको आधारमा हेर्ने कुरा हो।
कार्य सम्पादन मूल्याङ्कनमा शून्य दिइदिए।
त्यस कारणले गर्दाखेरि चाहिँ यो त राज्यका निकायहरूको काम कारबाहीको आधारबाट हेर्ने कुरा हो, हैन? कोही व्यक्ति लेनदेनको मामलाको आधारमा, अनुहारको आधारमा हेर्ने विषय त होइन त। त्यस कारणले गर्दाखेरि यसरी चाहिँ तपाईँको कुनै पार्टीप्रति लेबल लगाउने या कुनै चाहिँ व्यक्तिप्रति आग्रह राख्ने, पूर्वाग्रह राख्ने, इगो राख्ने भनेर भनेको के हो त भन्दाखेरि चाहिँ राज्य, जनता, राष्ट्रको मामला भन्दा पनि त्योभन्दा माथि चाहिँ व्यक्तिगत महत्त्वाकांक्षी, व्यक्तिगत पद प्रतिष्ठा र इगोलाई चाहिँ केन्द्रबिन्दु बनाउन थाले भने मै राज्य हो, मै सम्पूर्ण हुँ भन्ने प्रकारको चिन्तन बोक्न थाल्यो भने उसले कार्य सम्पादन हेर्दैन, उसले राज्य हेर्दैन, उसले सिद्धान्त हेर्दैन, उसले नीति हेर्दैन, उसले राज्यलाई कुन संस्थालाई कसरी गर्दाखेरि लाभ हुन्छ त्यो हेर्दैन। हेर्छ के त भन्दाखेरि चाहिँ व्यक्तिगत रूपले आफूलाई लाभ हुन्छ कि हुँदैन, हैन? व्यक्तिगत रूपले आफूलाई मान्छे मान्दैन, व्यक्तिगत रूपले आफ्नो दलाली गर्छै गर्दैन, व्यक्तिगत रूपले आफ्नो सागरी गर्छै गर्दैन। यो त सामन्तवादको संस्कारको उपज हो नि त। यो त त्यही व्यक्तिवादी सामन्तवादी संस्कारको कारणले गर्दाखेरि राजतन्त्र विघटन भएको चाहिँ छ, हैन? राजतन्त्र विस्थापित भएको चाहिँ छ। त्यही संस्कार र चिन्तन बोकिरहने हो भनेदेखि त राजा भन्नु र नभन्नुको के अर्थ भयो त चाहिँ, हैन? त्यस कारणले गर्दाखेरि हेर्ने कुरा त चिन्तन प्रवृत्ति र संस्कारमा हेर्ने कुरा हो नि। डेमोक्रेटिक संस्कारलाई अवलम्बन गर्ने हो कि या चाहिँ सामन्तवादी चाहिँ व्यक्तिवादी संस्कारलाई अवलम्बन गर्ने हो भन्ने कुरा हेर्ने हो भने त्यस कारणले गर्दाखेरि जसरी चाहिँ जुन ढङ्गले सोच्नुभयो प्रधानमन्त्रीज्यूले चाहिँ त्यो व्यक्तिगत प्रतिशोधमा हेर्नुभयो, बदलामा हेर्नुभयो, निषेधमा हेर्नुभयो, उहाँले चाहिँ व्यक्तिगत महत्त्वाकांक्षामा हेर्नुभयो, इगोमा हेर्नुभयो चाहिँ यो दृष्टिकोण भनेर भनेको चाहिँ डेमोक्रेटिक चिन्तन होइन। समाजवादी त हुनै सक्दैन, हैन? नाम भिर्ने बाहेक त समाजवादी त हुनै सक्दैन। सामान्य प्रकारको पुँजीवादी डेमोक्रेसी पनि होइन यो त।
अब माओवादीले गर्छ कि
यो त चाहिँ यो चिन्तन त के हो त भन्दाखेरि एकदम विशुद्ध चाहिँ एउटा सामन्तहरूमा पनि, हैन, सामन्तहरूमा पनि धेरै प्रकारका क्याटेगोरिजका हुन्छन्। कोही उदारवादी सामन्त हुन्छन्, कोही निरङ्कुशतावादी पनि हुन्छन्। उहाँको सोच र चिन्तनहरू हेर्दै जाँदाखेरि त अलि निरङ्कुशतावादी प्रकारको चिन्तन सोच ज्यादा देखिन्छ, हैन?
प्रधानमन्त्रीमा?
त्यही निरङ्कुशतावादी चिन्तन र सोचको उपज हो भन्ने लाग्छ, हैन? उपज हो भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि चाहिँ कर्मचारीहरूप्रति, राज्यको अङ्गमा काम गर्ने मान्छेहरूप्रति हेर्ने दृष्टिकोणमा कार्य सम्पादन के गरेका छ, कसरी गरेका छ, कामको आधारमा नहेरिकन, कार्यक्रमको आधारमा नहेरिकन, संस्थाको हित र अहितको आधारमा नहेरिकन चाहिँ व्यक्तिगत रूपले चाहिँ इगो चाहिँ आधारमा हेर्न थालेपछि त, हैन, राज्य त कता हरायो कता हरायो, जनता कता हरायो कता हरायो, संस्था र संरचना र विधि र कानुन भन्ने कुरा त कता हरायो कता हरायो, व्यक्तिलाई केन्द्रबिन्दु बनायो नि सबै कुरा चाहिँ। त्यस कारण यसैको उपज हो। यो भनेको चाहिँ सामन्तवादी चिन्तन हो, निरङ्कुशतावादी चिन्तन हो,
अब माओवादीले गर्छ कि? ल, कुलमानलाई लिएर माओवादीले के गर्छ?
हैन? हामीले त भनिरहेका छौँ यो बेठिक निर्णय गर्नुभएको छ उहाँले, बेठिक निर्णय करेक्सन गर्नुपर्छ, हैन? बेठिक निर्णय करेक्सन गर्नुपर्छ। सरकारले मनोमानी गर्नु हुँदैन चाहिँ, विधिको शासनलाई फलो गर्नुपर्छ, संविधानलाई फलो गर्नुपर्छ, कानुनलाई फलो गर्नुपर्छ र राज्यका जो संरचनाहरू बनेका छन् त्यो संरचनाहरूको रक्षा गर्नुपर्छ, त्यसको हितमा काम गर्नुपर्छ, हैन? त्यसलाई घोटला गर्नु हुँदैन। बचे खोचेको संस्थाको रूपमा, के अरे सार्वजनिक संस्थाको रूपमा प्राधिकरण बाँकी छ, जो मुनाफामा गइरहेको छ, त्यही पनि भत्काएर चाहिँ तपाईँको निजीकरण गर्दै गर्दै लगेर कौडीको मूल्यमा बेच्न खोजिरहेको चाहिँ छ। प्रकारान्तर रूपले चाहिँ संस्था सिद्ध्याउने प्रक्रियाको सुरुवात हो नि यो त चाहिँ, हैन? तपाईँ थुप्रै संस्थाहरू सिद्ध्याइसके विगत कालमा, करिब 40-50वटा संस्थाहरू सिद्ध्याइसके चाहिँ बिचौलियाहरूको, दलालहरूको चाहिँ तपाईँ निजी स्वार्थमा टिकेका दलालहरूको चाहिँ बिगबिगीले गर्दाखेरि, तिनीहरूको दबदबाले गर्दाखेरि, राज्यका संयन्त्रहरूमा प्रभाव पारेको कारणले गर्दाखेरि चाहिँ के भयो त? राज्यको मुनाफामा गइरहेका चाहिँ तपाईँको संस्थाहरू थुप्रैलाई लिक्विडेसनमा गएर चाहिँ कौडीको मूल्यमा बेचे। उद्योग क्षेत्रमा के अरे तपाईँको पुरै तबाह बनाइदियो चाहिँ। घटनाक्रम त इतिहास त जारी छ त। त्यही क्रममा बचेको चाहिँ यो प्राधिकरण संस्था हो चाहिँ, राज्यको ओनरसिपमा बचेको संस्था हो। यो बचेको संस्था कुलमानजीको लिडरसिपमा आइसकेपछि यसलाई मुनाफाको रूपमा लैरहेको अवस्था हो, हैन? मुनाफाको रूपमा लैरहेको अवस्था हो। यही मुनाफाको रूपमा लैरहेको संस्थालाई पनि अब सिद्ध्याउने प्रक्रियाको सुरुवात गर्न थाल्यो। अब ढिलो चाँडो चाहिँ यही क्रम अगाडि बढ्दै गयो भने कुनै पनि दिन प्राधिकरण निजीकरण गर्नु पर्यो, लिक्विडेसनमा लैजानु पर्यो, विघटन गर्नु पर्यो, निजी क्षेत्रलाई कम्पनीहरूलाई बिक्री गर्नु पर्यो भन्ने कुरा आउँदैन भनेर भन्न सकिँदैन।
त्यसको विरोध गर्नुहुन्छ।
निश्चित रूपले हामी त्यसको विरोध गरिरहेका छौँ। विगत कालमा राज्यका निकायहरू चाहिँ विघटन गर्नु बेठिक भएको छ। राज्यका स्रोत साधनले भ्याउँदासम्म फेरि पनि ती राज्यका निकायहरूलाई चाहिँ ती संरचनाहरूलाई, ती प्रतिष्ठानहरूलाई क्रियाशील गराउँदै गराउँदै लैजानुपर्छ, पुनर्स्थापित गरेर क्रियाशील गराउनुपर्छ भन्ने दिशातर्फ हामी लागिरहेको अवस्था हो। त्यस कारणले गर्दाखेरि राज्यका प्रतिष्ठानहरूलाई विघटन गर्ने विपक्षमा चाहिँ हामी छौँ।
अब चैत 15 गते समाजवादी मोर्चाबाट तपाईँहरूले काठमाडौँमा प्रदर्शन गर्दै हुनुहुन्छ। माओवादी जस्तो एउटा पार्टी राजावादीहरूसँग किन भिड्न लाग्यो भन्ने प्रश्न छ कि यति बेला।
अब यो कुरा पनि तपाईँको डिस्टोर्ट गरेर विषयलाई विषयान्तर गरेर तोडमोड गरेर गरिएको प्रचारबाजी हो, हैन? अब पहिलो कुरा त के हो त भन्दाखेरि चाहिँ अब यो मुलुकमा जुन प्रकारको चैत्र के अरे असार 17 गते मध्यरातमा 7 बुँदे सम्झौता मार्फत सरकार परिवर्तन गरेर चाहिँ संविधान संशोधन गर्ने भनेर जुन यात्रा उहाँहरूले कङ्ग्रेस एमालेका नेताहरूले सुरु गर्नुभयो हैन, त्यो सुरु गरेदेखि भ्रष्टहरूको रक्षा गर्ने प्रक्रिया पनि सुरु गर्न थाल्नुभयो हैन। र भ्रष्टहरूको रक्षा गर्ने प्रक्रियाको सुरुवातले गर्दाखेरि सुशासन कोल्याप्स हुँदै गयो हैन। र सुशासनको कोल्याप्सताको सिधा परिणाम कहाँ भयो त भन्दाखेरि आर्थिक क्षेत्रमा, वित्तीय क्षेत्रमा सङ्कट पैदा हुँदै गयो, वित्तीय सङ्कट पैदा भयो, सहकारीमा झन्झन सङ्कट बढ्दै गयो, मिटर ब्याजी क्षेत्रमा सङ्कट बढ्दै गयो चाहिँ रोजगार रोजीरोटी लगायतका चाहिँ व्यवसाय कारोबार चलाइरहेका कामहरू सब ठप हुँदै गयो चाहिँ मुलुक ऋणमाथि ऋण बढ्दै गयो चाहिँ झन्डै चाहिँ 26.5 खरब चाहिँ ऋण पुगिसक्यो चाहिँ। त्यस कारणले यो खालको चाहिँ जो स्थिति बढ्दै गइरहेको छ, यो स्थिति एकातर्फ त्यो स्थिति आर्थिक जीवनको क्षेत्रमा हेर्दाखेरि, अब डेमोक्रेटिक नर्म्सहरूको क्षेत्रमा हेर्दाखेरि के त भन्दाखेरि सदन छलेर अध्यादेशबाट शासन गराउने प्रक्रियाबाट जान थाल्नुभयो। राज्यका अङ्गहरू पावर सेपरेसनको थ्योरी अनुसार कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाका अङ्गहरू चाहिँ छन्, संवैधानिक अङ्गहरू छन्, स्वतन्त्र ढङ्गले संवैधानिक अङ्गहरू चाहिँ छन्। तर कुनै पनि अङ्गहरूले संविधान अनुसार कानुन अनुसार चल्ने चलाउने दिशातर्फ भन्दा पनि हरेक क्षेत्रमा चाहिँ अनावश्यक हस्तक्षेप गर्ने प्रक्रिया बढ्न थाल्यो, हरेक क्षेत्रमा पार्टीकरण गर्ने प्रक्रिया बढ्न थाल्यो, हरेक क्षेत्रमा चाहिँ नेताको आदेश उपदेशमा चल्ने र चलाउने प्रक्रियाबाट जान थाल्यो। विधिले चल्ने खालको दिशातर्फ, विधानले चलाउने या कानुनले चलाउने दिशातर्फ भन्दा पनि नेताको आदेशमा चलाउने दिशातर्फ जान थाल्यो। यो भनेको त के हो त? सिस्टम कोल्याप्स हुँदै जाने प्रक्रिया हो। त्यस कारणले यसले अर्को के पैदा गर्यो त सिस्टम पनि कोल्याप्स गर्ने प्रक्रियाबाट जान थाल्यो। अब आर्थिक रूपमा पनि सङ्कट पैदा हुने, सिस्टम पनि कोल्याप्स हुँदै गइसकेपछि के हुन्छ त? राष्ट्रियताको सङ्कट पैदा हुन्छ। राष्ट्रियताको सङ्कट पैदा हुन्छ र राष्ट्रियताको सङ्कट पैदा भएको स्थितिमा अहिलेको चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेशको सन्दर्भमा राष्ट्रियतामाथि सङ्कट पैदा हुन थालिसकेपछि नेपालको सार्वभौमसत्ताको स्वाधीनताको रक्षा कसरी गर्ने भन्ने नै सङ्कट पैदा हुन्छ। त्यसो भएको हुनाले यही कुरालाई ध्यानमा राखेर राष्ट्रियताको रक्षा, डेमोक्रेसीको रक्षा, सुशासनको चाहिँ कायम गर्नुपर्छ भन्ने मान्यता, भ्रष्टाचार विरुद्ध अभियान चलाउनुपर्छ भन्ने मान्यतालाई ध्यानमा राखेर केन्द्रबिन्दु बनाएर एउटा चाहिँ तपाईँको सदन चलेको बेलामा सदनबाट खबरदारी गर्ने र सडकबाट पनि खबरदारी गर्ने भनेर चाहिँ हामीले चलाउँदै आइरहेको अभियानको क्रम हो। यही क्रममा चलाउँदै आइरहेको क्रममा समाजवादी मोर्चाको तर्फबाट चाहिँ निर्णय भएको थियो कि चैत्र 24 गते कार्यक्रम गर्ने भनेर निर्णय भएको थियो। निर्णय भएर सार्वजनिक घोषणा पनि भएको थियो। तर घटनाक्रमको चाहिँ पछिल्लो घटनाक्रममा के देखियो त भन्दाखेरि सरकारको नालायकीको क्रम बढ्दै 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 जाने क्रममा चाहिँ बढ्दै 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 जाने क्रममा चाहिँ तब त्यसबाट त सिधै सिस्टमका विरुद्धमा एट्याक गर्ने खालका चाहिँ हैन नेताहरूको गल्तीको कारणले गर्दाखेरि यो समस्या पैदा भएको छ, नेतृत्वको कारणले गर्दाखेरि यो समस्या पैदा भएको छ र त्यो समस्या जहाँ पैदा भएको छ त्यसलाई करेक्सन गर्ने दिशातर्फ जानुको सट्टामा चाहिँ सिस्टमकै विरुद्धमा जाने खालका ट्रेन्ड टेन्डेन्सीहरू पनि देखा पर्न थाले, गणतन्त्रकै विरुद्धमा जाने खालका ट्रेन्ड टेन्डेन्सीहरू पनि देखा पर्न थाले। त्यस कारणले गणतन्त्रको रक्षाको प्रश्न, डेमोक्रेसीको रक्षाको प्रश्न, राष्ट्रियताको रक्षाको प्रश्नको विषयलाई लिएर चाहिँ तपाईँको जिम्मेवार राजनीतिक दलहरूले चाहिँ हैन सदन चलेको बेलामा सदनबाट पनि र सडकबाट पनि सबै ठाउँबाट चाहिँ हामीले एउटा सन्देश दिनुपर्छ, एउटा अभिव्यक्ति दिनुपर्छ, एउटा अभिमत प्रकट गर्नुपर्छ।
सडकमा पनि,
त्यस कारणले गर्दाखेरि यो चाहिँ डेमोक्रेसीको रक्षाको निम्ति, डेमोक्रेसीको मतलब गणतन्त्रको रक्षाको निम्ति र माओवादी 10 वर्षको जनयुद्ध, संयुक्त जनआन्दोलन, बृहत शान्ति सम्झौता हुँदै आएको जो डेमोक्रेसी हो, जो गणतन्त्र हो, यसको रक्षाको निम्ति झनै अग्रपङ्क्तिमा माओवादी उभिनुपर्छ। त्यसकारण यही मान्यतालाई आधार बनाएर चाहिँ समाजवादी मोर्चामा छलफल चल्यो। समाजवादी मोर्चाले के निर्णय गर्यो त भन्दाखेरि चैत्र 24 गतेको सट्टामा चाहिँ चैत्र 15 गते नै कार्यक्रम गरौँ भन्ने प्रकारको प्रस्ताव उठ्यो। उठेपछि चाहिँ ल ठिक छ, त्यसो भने अगाडि सारौँ, 2 दिन के अरे 9 दिन अगाडि सारौँ भन्ने कुरा भएर चाहिँ चैत्र 24 गतेको कार्यक्रम 15 गते सारिएको कुरा हो।
तर राजावादीसँग जुध्यो।
त्यस कारणले गर्दाखेरि चाहिँ त्यस कारणले यो ढङ्गले कार्यक्रम गरेको। कार्यक्रम गरिसकेपछि, घोषणा गरिसकेपछि, सार्वजनिक रूपले विज्ञप्ति निकालिसकेपछि अनि भोलिपल्ट उहाँहरूले पनि कार्यक्रम गर्ने भनेर चाहिँ दुर्गा प्रसाईले पनि कार्यक्रम गर्ने भन्ने चाहिँ समाचार सुन्यौँ हामीले चाहिँ। भनेपछि त यो त जानी जानिकन जुदाउनु खोज्या हो कि क्या हो भन्ने त देखिन्छ। तर हामीले कार्यक्रम राखेको त आफ्नो अभिव्यक्ति दिने कुरा हो, आफ्नो बनाइराख्ने कुरा हो चाहिँ होइन। अहिले राष्ट्रियता, डेमोक्रेसी र चाहिँ तपाईँको सुशासनको क्षेत्रमा जुन सङ्कट पैदा भइरहेको छ त्यही सङ्कटको बारेमा चाहिँ जनताको अभिमत प्रकट गर्ने कुरा हो, जनप्रदर्शन गर्ने कुरा हो, शान्तिपूर्ण रूपले संविधानले दिएको क्षेत्राधिकार अनुसारको जनप्रदर्शन गर्ने कुरा हो हैन। त्यो गर्नलाई चाहिँ तपाईँको कसैलाई चाहिँ आपत्ति किन चाहिँ?
अब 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 यहाँनिर
अब एक मिनट सुन्नुहोस् है, यदि चाहिँ तपाईँको यो कुराको आधारमा भिडन्तको कुरा जो गर्नुभयो तपाईँले, राजावादीहरूसँग भिडन्तको कुरा जो गर्नुभयो हैन, डेमोक्रेसीमा संविधान अनुसार आफ्नो आफ्नो अभिव्यक्ति दिने स्वतन्त्रता छ।
दरबारी या पूर्व दरबारीहरूलाई पनि आफ्नो आफ्नो अभिव्यक्ति दिने स्वतन्त्रता छ। संविधान उल्लङ्घन गर्न पाइँदैन, कानुन उल्लङ्घन पाइँदैन, कसैलाई पनि कुनै पनि नागरिकले उल्लङ्घन पाइँदैन, कुनै पनि दलले उल्लङ्घन पाउँदैन। तर शान्तिपूर्ण रूपले अभिव्यक्ति दिने स्वतन्त्रता सबैलाई छ। शान्तिपूर्ण रूपले अभिव्यक्ति दिन खोज्दाखेरि चाहिँ भिडन्तको कुराको रूपमा जोड्नु, द्वन्द्वको रूपमा कुरा जोड्नु, झडपको रूपमा जोड्नु भनेर भन्नुको तात्पर्य के त भन्दाखेरि भिन्न मतलाई निषेध गर्न खोज्नु हो त्यो चाहिँ।
अब मैले तपाईँलाई मैले जोडेँ, गत वर्ष दुर्गा प्रसाईले गरेको आन्दोलन र नेकपा एमालेको भातृ सङ्गठन एमालेको पनि साथ थियो, गरेको आन्दोलनमा मान्छे देखिए, भिड कसको भन्ने तर्क आयो। एउटा तपाईँहरू केही दल मिलेर बनेको समाजवादी मोर्चा भन्दा दुर्गा प्रसाईले मान्छे धेरै ल्याइदिए भने तपाईँहरूलाई गाह्रो हुन्न?
अब यो विचारको कुरा हो, नीतिको कुरा हो, हैन। अब कति मान्छे देखिन्छन् र देखिँदैनन् भन्ने कुराले मात्रै सबै कुरा फैसला हुने विषय होइन, हैन। सही विचार के हो, सही नीति के हो, सही विचार के हो, लाइन के हो भन्ने कुरामा निर्धारण हुने कुरा हो, हैन। अब तपाईँको चाहिँ कसैले कार्यक्रम गरेको छ भन्ने कुराको आधारमा त्यसलाई चाहिँ बाँड्नुपर्छ, त्यसलाई प्रतिशोध गर्नुपर्छ भन्ने कुराको आधारमा तपाईँ कार्यक्रम गर्न खोज्नुभयो भने त्यो के हो त भन्दाखेरि त्यो निरङ्कुशतावादी चिन्तनको उपज हो, भिन्न मतलाई निषेध गर्ने चिन्तनको उपज हो। त्यो चाहिँ भिन्न मतलाई निषेध गर्ने चाहिँ त्यसलाई ध्वंस गर्नुपर्छ, त्यसलाई विस्थापित गर्नुपर्छ भनेर भन्ने सोच चाहिँ के हो त? अनडेमोक्रेटिक मात्रै भने निरङ्कुश तानाशाही खालको चिन्तन प्रवृत्ति हो। त्यस कारणले गर्दाखेरि निरङ्कुश र तानाशाही प्रकारको चिन्तन बोकेका मान्छेहरूले भिडन्त गर्नुपर्छ, तोडफोड गर्नुपर्छ, आगजनी गर्नुपर्छ, यहाँ चाहिँ तपाईँ निषेध गर्नुपर्छ, विस्थापित गर्नुपर्छ, यो ढङ्गले जो जो आउन खोजिरहेको छ, हैन, यो यस प्रकारका सङ्केतहरू जो देखिरहेको छ, यो भनेको के हो त भन्दाखेरि संविधान उल्लङ्घन गर्ने मात्रै होइन, कानुन उल्लङ्घन गर्ने मात्रै होइन, यो घोर निरङ्कुशतावादी फाँसीवादी प्रकारको चिन्तनको उपज पनि हो भन्ने लाग्छ। त्यस कारण हामी त्यही फाँसीवादी चिन्तनको विपक्षमा छौँ, त्यही निरङ्कुशतावादी चिन्तनको विरुद्धमा छौँ। निरङ्कुशतावादी चिन्तनको विरुद्धमा, फाँसीवादी चिन्तनको विरुद्धमा राणा शासनकालमा त्यत्रो लडेर राणा शासन विस्थापित गरेको छ। राजाको शासनकालमा त्यत्रो 10 वर्षसम्म जनयुद्ध लडेर झन्डै 60-70 के अरे 6-7 दशकसम्म लडेर चाहिँ तपाईँको चाहिँ गणतन्त्र स्थापना भएको चाहिँ छ, हैन। त्यस कारणले गर्दाखेरि डेमोक्रेसीको निम्ति त्यत्रो त्याग गरेको छ, बलिदान गरेको छ, सङ्घर्ष गरेको छ। फेरि पनि निरङ्कुश प्रकारका चिन्तनहरू प्रवृत्तिहरू देखा पर्ने, भिन्न मतलाई निषेध गर्ने, अभिव्यक्ति स्वतन्त्रतालाई निषेध गर्ने, शान्तिपूर्ण प्रदर्शनलाई निषेध गर्न खोज्ने, द्वन्द्व मचाउन खोज्ने, वृन्द मचाउन खोज्ने, यो चिन्तन भनेको निरङ्कुशतावादी चिन्तन हो, यो फाँसीवादी चिन्तन हो।
अब दुर्गा प्रसाईको मात्रै कार्यक्रम रहेन, यति बेला 15 गते त राजावादीले पनि समर्थन जनाइसके।
त्यस कारणले गर्दाखेरि अब अर्को कुरा चाहिँ अर्को कुरा सुन्नुहोस्। तपाईँको चाहिँ हो समर्थन जो निरङ्कुशतावादी चिन्तनको उपज हो यो चाहिँ। किन त भन्दाखेरि कसैले शान्तिपूर्ण ढङ्गले कार्यक्रम गर्न चाहन्छ भने यो संविधानले दिएको अधिकार हो। यही संविधानले दिएको अधिकारको आधारमा राप्रपा खुलेको छ। यही संविधानले दिएको अधिकारको आधारमा चाहिँ तपाईँको उहाँहरूले अस्ति 25 गते चाहिँ तपाईँको र्याली गर्नुभएको छ। संविधानले दिएको अधिकार प्रयोग गरेर गर्नुभएको हो नि त। यही संविधानले दिएको अधिकारको आधारमा कहीँ स्वागत गर्नुभएको छ, कहीँ केही गर्नुभएको छ, बेला गर्नुभएको छ, हैन।
एयरपोर्टमा स्वागत गर्नुभयो।
यही संविधानले दिएको अधिकार हो नि। त्यही संविधानले दिएको अधिकार अनुसार सबै दललाई स्वतन्त्रता छ, आफ्नो आफ्नो अभिव्यक्ति दिने स्वतन्त्रता छ। अभिव्यक्ति दियो भन्ने कुराको आधारमा सभा गर्न खोज्यो, जुलुस गर्न खोज्यो, प्रदर्शन गर्न खोज्यो भन्ने कुराको आधारमा त्यसलाई प्रतिशोध लिनुपर्छ, प्रतिकार गर्नुपर्छ भन्ने नाममा चाहिँ अर्को कार्यक्रम राख्न खोज्नु, त्यही दिन अर्को कार्यक्रम राख्न खोज्नु भनेर भनेको के हो त भन्दाखेरि चाहिँ यो निरङ्कुशतावादी चिन्तन हो, भिन्न मतलाई अस्वीकार गर्ने, निषेध गर्ने फाँसीवादी चिन्तनको उपज हो यो चाहिँ। यसको उदाहरण अहिले पनि देखिरहेको छ, यसको उदाहरण विगत कालमा पनि देखिएको थियो। दुर्गा प्रसाई र त्यो बेलाको एमालेको वाइसियर के अरे यो युवा सङ्घको चाहिँ कार्यक्रमहरू जो देखिए चाहिँ, हैन, देखिए दुवै पक्षले एउटै ठाउँमा राख्ने, एउटै दिन एकै ठाउँमा राख्ने भनेर जसरी चाहिँ देखिए त्यो बेलामा चाहिँ त्यो बेलाको सरकारले बुद्धिमत्ता ढङ्गले व्यवस्थापन गरेर चाहिँ कुनै झडप नहुने गरिकन व्यवस्थापन गरिएको थियो। तर उहाँले कार्यक्रम राख्दाखेरिको चिन्तन सोच हेर्दाखेरि त दुवैतर्फबाट एउटा निरङ्कुशतावादी चिन्तनबाट प्रकट भयो भन्ने देखिन्छ नि, निषेधवादी चिन्तनबाट प्रकट भयो भन्ने देखिन्छ नि, हैन। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ त्यो बेलामा पनि हाम्रो तर्क के हो त, दुर्गा प्रसाईले कार्यक्रम गर्छ भने गरिरहनु, शान्तिपूर्ण रूपले कार्यक्रम गर्नुपर्छ, संविधान उल्लङ्घन गर्न पाइँदैन, कानुन उल्लङ्घन गर्न पाइँदैन, तर त्यसको प्रतिकार पनि गर्नु हुँदैन भन्ने हो चाहिँ। के अरे तपाईँको चाहिँ युवा सङ्घले, एमालेको युवा सङ्घले कार्यक्रम गर्छ भने शान्तिपूर्ण ढङ्गले गर्न पाउँछ, प्रदर्शन गर्न पाउँछ, जति पनि गर्न पाउँछ, तर कसैको प्रतिरोधको रूपमा चाहिँ, कसैको चाहिँ प्रतिकारको रूपमा, कसैसँग भिडन्त गर्ने रूपमा गर्न पाइँदैन।
हामीले भनेको त्यो हो नि। त्यसकारण यही चेतनाले गर्दाखेरि के भयो त, त्यो बेलामा सरकार मार्फत प्रशासन मार्फत सहजीकरण गर्दै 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 लगेर चाहिँ द्वन्द्व हुन नदिने गरिकन, झडप हुन नदिने गरिकन विन्यास गरेको थियो शान्तिपूर्ण ढङ्गले, होइन। त्यस कारणले गर्दाखेरि अहिले पनि तपाईँको चाहिँ हामीले कार्यक्रम राखिसकेपछि, होइन, जुन ढङ्गले उहाँले कार्यक्रम सेटिङ गर्नुभएको छ, यो भनेको त द्वन्द्व मचाउन खोजेको, विरुद्ध मचाउन खोजेको भन्ने देखाउँछ। यो भनेको निरङ्कुशतावादी चिन्तन हो। त्यस कारण हामी निरङ्कुशतावादी चिन्तनको विपक्षमा छौँ। हामी शान्तिपूर्ण रूपले संविधानको दायराभित्र रहेर चाहिँ तपाईँको कार्यक्रम गर्न चाहन्छौँ, शान्तिपूर्ण रूपले सभा गर्न चाहन्छौँ, शान्तिपूर्ण रूपले प्रदर्शन गर्न चाहन्छौँ। कुनै विरुद्ध कुनै द्वन्द्व गर्नलाई गरिएको विषय होइन।
अब पोखराबाट काठमाडौँ आउँदै गरेका पूर्व राजा ज्ञानेन्द्र शाहलाई स्वागत गर्न गएको त्यो भिड देखेर माओवादी झनै तर्सियो भन्ने आरोप छ क्या तपाईँहरूमाथि। किनकि टीका टिप्पणी ज्ञानेन्द्रमाथि जो तपाईँको अध्यक्ष प्रचण्डले आरोप लगाउनु भयो त्यसपछि आक्रामक भएको त हुन् नि उनीहरू।
अब यो चाहिँ तपाईँको टीका टिप्पणीको कुराबाट जसरी चाहिँ आरोप लगाउन खोज्यो या प्रतिशोध लिन खोज्यो भन्ने ढङ्गले जसरी चाहिँ विषयलाई लान खोजेको छ, त्यो भनेर भनेको तपाईँले प्रस्तुत गरेका विषयहरूको भावबाट हेर्ने हो भने, होइन, एक अर्कोको विरुद्धमा द्वन्द्व मचाउन खोज्ने खालको भाव हो यो चाहिँ, होइन। हामीले एक अर्कोको रूपमा द्वन्द्व मचाउने दिशातर्फ जानु हुँदैन भन्ने मान्यता हो, होइन। पहिलो कुरा त्यो क्लियर हुनु पर्यो। अब जसरी भए पनि द्वन्द्व मचाउने दिशातर्फ जसरी चाहिँ प्रचारबाजी गर्ने जो कोसिस गरिरहेको छ, त्यसले के ठान्छ त भन्दाखेरि डेमोक्रेसी नर्म्सहरू, मूल्य मान्यताहरूलाई चाहिँ स्थापित गर्ने दिशातर्फ भन्दा पनि निरङ्कुशतावादी प्रकारका चिन्तनहरूलाई स्थापित गर्ने, त्यसलाई प्रभोग गर्ने, त्यसलाई प्रोत्साहन गर्ने खालको चाहिँ दिशातर्फ अभिप्रेरित गर्छ। त्यसले एकले अर्कोको विरुद्धमा निषेध गर्ने, एकले अर्कोको विरुद्धमा द्वन्द्व मचाउने, एकले अर्को सशङ्कित भयो, तरङ्कित भयो आदि दुनियाँभरको चाहिँ जो शब्दजाल चाहिँ प्रयोग गरेर जसरी प्रचार गरिरहेको छ, यो एक अर्कोको विरुद्धमा भिडन्त गराउने चिन्तन प्रवृत्ति हो। त्यस कारणले गर्दाखेरि यसको विरुद्धमा हामी चाहिँ विपक्षमा छौँ, त्यसको पक्षमा छैनौँ। पहिलो कुरा यो क्लियर हुनुपर्छ। दोस्रो कुरा, संविधानले आफ्नो आफ्नो अभिव्यक्ति दिने स्वतन्त्रता दिएको छ, हैन, स्वतन्त्रता दिएको छ। त्यो स्वतन्त्रतालाई उपभोग गर्दै शान्तिपूर्ण रूपले सबैलाई प्रदर्शन गर्न पाउँछ, सबैलाई शान्तिपूर्ण रूपले कार्यक्रम गर्न पाउँछ। तर एकले अर्कोका विरुद्धमा जुदाउने ढङ्गले, बजाउने ढङ्गले जसरी प्रचार गरिरहेको छ, यो भनेको निरङ्कुशतावादी चिन्तन हो, यो भनेको तानाशाही प्रवृत्तिको चिन्तन हो होइन। जो कसैले गरेको रहेछ भने यो बेठिक हुन्छ। त्यसो भएको हुनाले चाहिँ हामीले हेर्ने कुरा त चाहिँ स्वतन्त्र ढङ्गले डेमोक्रेसीको परिधिभित्र रहेर गर्छन् कि या त्यसको मूल्य मान्यताभन्दा प्रतिकूल ढङ्गले गर्छन् भनेर हेर्ने कुरा हो चाहिँ। यसैबाट चिन्तन धाराको फाइन्ड आउट हुने कुरा हो। त्यसो भएको हुनाले चाहिँ हामी कसैलाई विस्थापित गर्ने, कसैलाई ध्वंस गर्ने, कसैलाई प्रतिरोध गर्ने, कसैलाई सिद्ध्याउने, कसैलाई त्यो ढङ्गले होइन चाहिँ। विचार, डेमोक्रेसीमा विचार राख्ने कुराको सन्दर्भमा राजावादीहरूले पनि आफ्नो विचार राख्न पाउँछ, सक्छ, डेमोक्रेसीले खुला गरेको छ। तर राजाको कुरा चाहिँ संविधानले चिन्दैन चाहिँ, संविधानले त चिन्दैन, यो संविधानले त चिन्दैन त, होइन।
तर उहाँहरू नारायणहिटीको
अब पूर्व राजाले केही गतिविधि गर्न चाहन्छ भने संविधानको दायराभित्र गर्नु पर्यो नि। संविधानले नचिन्ने ठाउँमा गरेर त हुँदैन त, संविधानको दायराभित्र गर्नु पर्यो नि। दल खोल्नुहुन्छ कि, पार्टी खोलेर चाहिँ सभा गर्नुहुन्छ कि, जुलुस गर्नुहुन्छ कि, होइन, अभियान चलाउनुहुन्छ कि, निर्वाचनमा सहभागी हुनुहुन्छ, के गर्न सक्नुहुन्छ, गर्नुहोस्, चुनावमा सहभागी हुनुहोस्, गर्नुहोस्, प्रतिस्पर्धा गर्नुहोस्, मेजोरिटी प्राप्त गर्नुभयो भने सरकारै बनाउनु होला, राष्ट्रपति नै हुनु होला, प्रधानमन्त्री नै हुनु होला चाहिँ। संविधान अनुसार त स्पेस त छ त, कुनै पनि नागरिकलाई निषेध गरेको छैन त यो संविधानले त, स्पेस त छ त। तर यो संविधानको दायराभित्र नहेरिकन चाहिँ संविधानभन्दा बाहिरको चाहिँ यो चाहिँ संविधानभित्रको मूल बाटो नहेरिकन चाहिँ संविधान बाहिरको बाटो हेर्न थाल्नुभयो भने त संविधानभन्दा बाहिरको बाटो भनेको त पहराको बाटो हो, संविधानको बाटो भनेको त मूल बाटो हो, होइन। मूल बाटो नहेरिकन संविधानभन्दा बाहिरको पहराको बाटोबाट हेर्न थाल्नुभयो भने त दुर्घटना हुन्छ त चाहिँ, पहरामा हिँड्दाखेरि त दुर्घटना हुन सक्छ त। त्यस कारणले गर्दाखेरि हाम्रो आग्रह के हो त भन्दाखेरि अहिलेको संविधानले जुनसुकै आस्था र विश्वास राख्ने, विचार राख्नेहरूलाई पनि सबैलाई स्वतन्त्रता दिएको छ। किन मल्टिपार्टी डेमोक्रेसी भनेको त सबैलाई स्वतन्त्रता छ, होइन।
त्यो स्वतन्त्रताभित्र जस्तो कङ्ग्रेस, एमाले र माओवादीका कारण राजावादी बढे भन्छन् कि मान्छेहरू, किनकि पहिला त यस्तो जुलुस, यस्तो जो तपाईँहरूमाथि आरोप लगाउने यो भिड त जम्मा भएको थिएन नि, तर तपाईँहरूले जनताको अपेक्षा पुरा गर्न सक्नु भएन, त्यसकारण राजावादी बढे भन्ने आरोप छ।
त्यस कारणले गर्दाखेरि त्यो स्वतन्त्रतालाई उपभोग गरेर चाहिँ पहिलो कुरा त यो तपाईँहरूले भनेर सोलो डोलो मुछ्ने कुरा नै बेठिक छ, होइन। विचारको आधारमा को कतातिर लागिरहेछ, को कतातिर लागेको छैन भन्ने कुराको आधारमा हेर्न जरुरी छ, होइन। सोलो डोलो रूपमा मुछ्ने कुरा नै यो बेठिक छ।
पहिलो कुरा त्यो। दोस्रो कुरा चाहिँ तपाईँको के हो त भन्दाखेरि नेपालको सन्दर्भमा विचारकै तहबाट हेर्दाखेरि तिनवटा धार छ भन्ने कुरो त सबैलाई के अरे सर्वविदितै छ त। एउटा चाहिँ माओवादीले लिड गरेको समाजवादी क्रान्तिको धार छ, अग्रगामी धार छ। दोस्रो कङ्ग्रेस एमालेको चाहिँ यथास्थितिवादी धार छ। तेस्रो चाहिँ दरबारीहरूको पक्षगामी र प्रतिगामी धार छ। तिनवटा धार त छ त, त्यो त प्रष्टै हो नि, हैन। अब तिनवटा धार मध्येमा हैन माओवादी धार र अग्रगामी धार र यथास्थितिवादी कङ्ग्रेस एमाले लगायतको धार मिलेर चाहिँ सम्झौता गरेर चाहिँ गणतन्त्र घोषणा गरे हो, मिलेर सम्झौता गरेर संविधान घोषणा गरे हो। अहिले त यथास्थितिवादी र अग्रगामीहरूको बीचको मिलन बिन्दुको आधारमा सम्झौताको आधारमा चलिरहेको सिस्टम हो नि। त्यसैले यो ढङ्गले चलिरहेको सिस्टममा अब संसद त्रिसङ्कुच खालको चाहिँ बन्ने खालका प्रवृत्तिहरू पनि देखिए चाहिँ। हामीले भनेका थियौँ यो स्थितिमा राष्ट्रिय सहमतिको मोडेलबाट जाउँ भनेर भनेका थियौँ सुरुमै संविधान बनाउँदाखेरि, तर उहाँहरू त्यो तयारी भएन। सत्ता पक्ष र विपक्षबाट जाउँ भनेर भन्नुभयो, मेजोरिटी र माइनोरिटीबाट जाउँ भनेर भन्नुभयो। ल ठिकै छ त, मेजोरिटी र माइनोरिटीबाट रन हुँदै गयो, त्रिसङ्कुच संसद भयो, कहिले कसैले सरकार बनाउने कहिले कसैले सरकार बनाउने हुँदै गयो। अस्ति असार 17 गते पनि उहाँहरू कङ्ग्रेस र एमाले मिलेर हामी सरकार चलाउँछौँ भनेको भए कुनै आइतबारी कुरा थिएन, कुनै ठुलो कुरो थिएन, चलाउन सक्नुहुन्थ्यो। तर गर्नुभयो के त भन्दाखेरि 7 बुँदे सम्झौता गरेर संविधान संशोधन गर्ने भनेर भन्नुभयो। संविधान संशोधन गर्ने त्यो पनि कन्टेन्ट कुन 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 कन्टेन्टमा गर्ने त भन्दा बृहत शान्ति सम्झौता पश्चात प्राप्त भएका उपलब्धिहरूलाई केन्द्रबिन्दु बनाएर चाहिँ संशोधन गर्ने भनेर भन्नुभयो चाहिँ। भनेपछि त अब बृहत शान्ति सम्झौता पश्चात प्राप्त गरेका उपलब्धिहरूलाई केन्द्रबिन्दु बनाएर संशोधन गर्ने भनेपछि त 47 सालको संविधानको सेरोफेरोमा पुर्याउन खोज्नुभयो उहाँहरूले त। अब 47 सालको संविधानको सेरोफेरोमा पुर्याउने गरिकन संविधान संशोधन गर्छौँ भनेर भनिसकेपछि त यो संविधान निर्माणको स्टेक होल्डर त कङ्ग्रेस र एमाले मात्रै त होइन, माओवादी पनि हो, अरू दलहरू पनि हो। सबैको बीचमा चाहिँ आपसी सहमतिको आधारमा संविधान बनेको, सम्झौताको संविधान बनेको। अब यो सम्झौताको संविधान बनेको अवस्थामा एउटा पक्ष त्यो बेलाको राज्य पक्षको मात्रै मिलेर चाहिँ हैन मध्यरातमा हामी संविधान संशोधन गर्छौँ, यो विषयमा चेन्ज गर्छौँ भनेर भनिसकेपछि त बृहत शान्ति सम्झौता ब्रेक भयो, बृहत शान्ति सम्झौता उल्लङ्घन भयो भन्ने कुराको त सङ्केत देखियो त हैन। र यो संविधान पनि चाहिँ संशोधन गर्ने भनेपछि त जुन जुन परिवर्तन भएको छ बृहत शान्ति सम्झौता पश्चात त्यही त्यही परिवर्तनको मुद्दालाई परिलक्षित गरेपछि त 47 सालको संविधानमा लान खोज्यो भने पनि प्रश्नै बुझ्ने कुरा भयो। एउटा पक्ष मात्रै बसेर हामी यसो गर्छौँ भनेर भनेपछि त यो सम्झौता ब्रेक भएछ के अरे भन्ने कुरा त स्वतः बुझ्ने भयो। अब यो सम्झौता ब्रेक भयो भन्ने भइसकेपछि परिवर्तित मुद्दाहरूमा संशोधन गर्ने भनेर भनिसकेपछि त अब चाहिँ तपाईँको चाहिँ दरबारीहरूले त अब टाउको उठाउने ठाउँ त आयो त, मौका त आयो त। यही बेलामा चाहिँ अब सम्झौता ब्रेक भयो यिनीहरूको चाहिँ। संविधानको बारेमा जो सम्झौता गरेको थियो त्यो सम्झौता त ब्रेक भयो। ब्रेक भइसकेपछि त यही टाइममा चाहिँ मौका हो भनेर चाहिँ तपाईँ दरबारीहरू उठ्नुको पछाडिको कारण त त्यो हो नि, हैन।
मान्छेहरू त राजा आऊ देश बचाऊ भन्ने लागिसके।
त्यस कारणले गर्दाखेरि पहिलो कुरा त्यो हो चाहिँ। दोस्रो कुरा चाहिँ तपाईँको के हो त भन्दाखेरि कङ्ग्रेस र एमालेको 2/3 चाहिँ बहुमतको सरकार भनेर भन्ने हैन, अब सुशासन कायम नराख्ने, उल्टो चाहिँ भ्रष्टहरूको रक्षा गर्ने प्रक्रिया बढ्दै बढ्दै लैजाने, ऋणमाथि ऋण थोपर्ने, सहकारी समस्या, मिटर ब्याजीको समस्या, वित्तीय सङ्कटको समस्या, सबै सबै समस्या झन् विकराल बन्दै गइरहेको चाहिँ छ। यो व्यथिति झन् बढ्दै गइरहेको छ। त्यो व्यथितिले चाहिँ के देखायो त भन्दाखेरि चाहिँ तपाईँको यो सिस्टमका विरुद्धमा क्यास गर्ने मौका पाए दरबारीहरूले। यो व्यथितिको पछाडि चाहिँ सिस्टमको समस्या त होइन त, यो त नेतृत्वको समस्या हो नि, सरकारको नेतृत्वको समस्या हो नि। भ्रष्टाचारको विरुद्ध कारवाही नगर भनेर सिस्टमले त भन्दैन त, हैन। भ्रष्टाचारको विरुद्ध, कमिसन तन्त्रको विरुद्ध कारवाही नगर भनेर सिस्टमले त भन्दैन त, हैन। वित्तीय सङ्कट क्लियर गर भनेर सिस्टमले त भन्दैन त। सिस्टमले त वित्तीय सङ्कट व्यवस्थापन गरेर सुशासन कायम राख, राम्रो प्रकारको सुशासन कायम राख्छ, सामाजिक न्याय दियो, राहत दियो, जनताको सेवा गर, सिस्टमले त त्यो भन्छ त। तर लिडरसिपले अर्को दिशातर्फ गएपछि त लिडरसिप बेठिक दिशातर्फ गयो भनेर पो भन्नु पर्थ्यो त चाहिँ, हैन। लिडरसिप बेठिक दिशातर्फ गयो भनेर भन्नुको सट्टामा चाहिँ उल्टो सिस्टमलाई जोडेर सिस्टममाथि चाहिँ हमला गर्न थाले। एउटा त्यो सिस्टममाथि हमला गर्न थाले। दोस्रो के गर्न थाले त भन्दाखेरि चाहिँ भयवर्ग दललाई एकै ठाउँमा राखेर चाहिँ तपाईँको आक्रमण गर्न थाले, एउटै भाष्य बनाउन थाले चाहिँ, हैन।
यिनी सबै एउटै हुन्।
त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँ विचारको हिसाबले, नीतिको हिसाबले एकथरी भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ भन्ने क्रममा चाहिँ अध्यक्ष कमरेड प्रचण्डको सरकारको बेलामा भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ भनेर चाहिँ म्यासिभली लागिरहेको अवस्था थियो, हैन। अर्कोतर्फ त्यसको ठिक विपरीत ढङ्गले लागिरहेको अवस्था देखियो त। अनि भ्रष्टाचारको विरुद्ध लाग्ने पनि उही, भ्रष्टाचारलाई रक्षा गर्ने पनि उही त त्यस्तो त हुँदैन नि त। त्यो त ठिक अपोजिट दिशा देखा परेपछि त विपरीत दिशा देखा पर्यो भनेर पो मूल्याङ्कन गर्नु पर्थ्यो त, हैन? त्यस कारणले गर्दाखेरि चाहिँ यो एउटै डालोमा राख्ने कुरा त यो बेठिक छ भन्ने देखिन्छ। त्यस कारणले यो किन
अब जो हल्ला अहिले फैलिरहेको छ, मान्छे आन्दोलन गर्छौँ भनिरहेका छन्, नागार्जुनबाट नारायण हिटीमा राजालाई लागेर राख्छौँ भनेका छन्, राजतन्त्र फर्किने देख्नुहुन्छ?
यो असम्भव कुरा, यो क्षणिक चाहिँ प्रोपोगन्डाको कुरा, क्षणिक खालको चाहिँ तपाईँको प्रेसरको कुरा हो, यो असम्भवको कुरा,
फर्किँदैन, फर्किँदैन, त्योमा ढुक्क हुनुहुन्छ।
असम्भव निश्चित रूपले
आन्दोलन आयो भने त्यसको सामना गर्नुहुन्छ,
होइन। यो त राजतन्त्र भनेको त तपाईँको मध्ययुगीन प्रणाली हो नि। अहिलेको वैज्ञानिक युगमा, अहिलेको डेमोक्रेसीको युगमा, होइन, डेमोक्रेसी विफल भयो भने त्यसको विकल्प के हो त? समाजवाद हो। यात्रा त अगाडि पो गुड्छ के अरे, हिस्ट्रीको पाङ्रा त अगाडि पो गुड्छ के अरे, हिस्ट्रीको पाङ्रा पछाडि गुड्छ, कहीँ पछाडि फर्कन्छ? त्यो त फर्कँदैन नि। राजतन्त्र भनेको त मध्ययुगीन सामन्तवादी प्रणाली हो नि। अहिले जनताले मध्ययुगीन सामन्तवादी प्रणाली स्वीकार गर्ने स्थितिमा कहीँ हुनसक्छ? कहीँ सम्भव देख्नुहुन्छ तपाईँ? असम्भव कुरा हो नि।
तर सडकमा नारा लाग्न लाग्यो,
त्यस कारणले गर्दाखेरि होइन, त्यो त दुई चारजना मान्छे चाहिँ तपाईँको चाहिँ उफ्रिने उफार्ने कुरा त चाहिँ अहिलेको एकाधिकार दलाल पुँजीवादको युगमा, भ्रष्टाचारीको युगमा, तपाईँको कमिसन तन्त्रको युगमा, कमिसनको पैसाको बलमा, भ्रष्टाचारीको बलको पैसामा त भ्रष्टले त जसले पनि उतार्छ, केही मान्छे त उतार्ने कुरा त कुन नयाँ नौलो कुरा हो र त, होइन? पैसाको बलमा उतार्ने कुरा त कुन नयाँ नौलो कुरा हो र त? त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ अहिले एकाधिकार दलाल पुँजीवादको बिगबिगी भइरहेको युगमा, एकाधिकार दलाल पुँजीवाद भनेको बहुराष्ट्रिय कम्पनीहरूको एजेन्सीहरू हुन्। बहुराष्ट्रिय कम्पनीहरूको एजेन्सीहरूले खेल्ने चाहिँ तपाईँको अरब अरबको चाहिँ खेल खेलिरहेको अवस्थामा, होइन, 2-4 करोड खर्च गरेर चाहिँ तपाईँको चाहिँ, होइन, सडकमा चाहिँ तपाईँ कुनै न कुनै ढङ्गले चाहिँ मान्छेलाई चाहिँ त्यो रूपले चाहिँ प्रोभोक गर्ने कुरा त कुन नौलो कुरा हो र त चाहिँ, होइन? यो त अस्थिरता क्रिएट गर्नलाई, राज्यलाई अस्थिरता क्रिएट गर्ने, राष्ट्रियतालाई अस्थिरता क्रिएट गर्ने, होइन?
त्यसले केही फरक पर्दैन।
किनभने मैले अघि भने नि, परेको समस्या एक ठाउँमा समस्या परेको छ, सरकारको नेतृत्वले ठिक ढङ्गले सुशासन दिन नसक्दाखेरि परेको समस्या त्यहाँ छ, अथवा त्यहाँ टाउको दुखिएको चाहिँ छ, होइन?
तर यहाँ व्यवस्थाको कुरा गर्दा छन्।
तर अब यहाँ चाहिँ जोडेर कहाँ त व्यवस्थाको विरोधमा लान खोजेको छ भनेपछि त यो जानी जानिकन विषयलाई तोडमोड गरेर किन लान खोजेको छ त भन्दाखेरि अराजकता र अस्थिरता पैदा गराउने। अराजकता र अस्थिरता पैदा गरेपछि के हुन्छ त? स्टेट कमजोर हुँदै जान्छ, हैन? स्टेट कमजोर हुँदै गएपछि, राज्य कमजोर हुँदै गएपछि के हुन्छ त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ राष्ट्रिय अस्मिता कमजोर हुँदै जान्छ। राष्ट्रिय अस्मिता कमजोर हुँदै गएपछि के हुन्छ त? परराष्ट्र नीति पनि अर्काले कन्ट्रोल गरिदिन्छ, सेक्युरिटीको नीति पनि अर्काले कन्ट्रोल गरिदिन्छ, विदेशीको पल्टामा जान्छ। यो त चाहिँ राष्ट्रिय स्वाधीनताको विरुद्धमा चाहिँ शक्ति केन्द्रहरूले खेल्ने खेलको त सिधा चाहिँ के अरे खेल त चलिरहेकै छ त। त्यस कारणले सिधा खेलहरू खेलिरहेको अवस्था देखिरहेको, देख्दा देख्दै चाहिँ चलिरहेको अवस्था भएको हुनाले हामीले बारम्बार के भनिरहेका छौँ त? मुलुकमा स्थिरता कायम राख्नुपर्छ, स्थायित्व कायम राख्नुपर्छ, निरन्तरता कायम राख्नुपर्छ। अहिले अस्थिरता क्रिएट गर्नु हुँदैन, राष्ट्रियता खतरामा छ भनेर भनिरहेका छौँ। सिस्टमकै बारेमा, संविधानकै बारेमा पनि माओवादीले त फरक मात्र राखेको थियो त, मधेसवादीले पनि फरक मात्र राखेको थियो त। फरक मात्र राख्दा राख्दै पनि अहिलेलाई यसलाई स्वीकार गरेर जाउँ, भविष्यमा जुन बेलामा दलहरूको बिचमा सहमति हुन्छ त्यो बेलामा संशोधन गरौँला, परिमार्जन गरौँला। अहिले जे प्राप्त भएको छ त्यसलाई निरन्तरता दिँदै जाउँ, किन देश बचाउनु छ, राष्ट्र बचाउनु छ, यही भनिरहेका छौँ नि। सरकार पनि संविधान विपरीत बनोस् या जेसुकै ढङ्गले सरकार बनोस्, सरकार पनि निरन्तरता होस्। घरिघरि चेन्ज गर्ने, घरिघरि फेरबदल गर्ने कुराले राष्ट्र अस्थिरतामा जान्छ। त्यहाँ बरु सरकारले राम्रो काम गरोस्, खबरदारी गरिरहौँ, सबैले खबरदारी गरिरहौँ, बेठिक नगरौँ भनेर चाहिँ खबरदारी गरिरहौँ। घरिघरि चेन्ज गर्ने विषय होइन, सिस्टम पनि घरिघरि चेन्ज गर्ने विषय होइन, सरकारको नेतृत्व पनि घरिघरि चेन्ज गर्ने विषय होइन, होइन? सापेक्ष रूपले निरन्तरतामा लैजाउँ, स्थिरतामा लैजाउँ। यो के कारणले त? राष्ट्रियताको रक्षाको निम्ति हामी बोलिरहेका छौँ, स्वाधीनताको रक्षाको निम्ति हामी बोलिरहेका चाहिँ छौँ। त्यस कारणले गर्दाखेरि स्वाधीनताको रक्षाको निम्ति, राष्ट्रियताको रक्षाको निम्ति द्वन्द्वको परिस्थिति क्रिएट गर्नु हुँदैन, अराजक र अस्थिरताको परिस्थिति क्रिएट गर्नु हुँदैन। अराजक र अस्थिरताको स्थिति क्रिएट गर्ने, द्वन्द्वको परिस्थिति क्रिएट गर्यो भने बाह्य शक्ति केन्द्रहरूले, साम्राज्यवादी शक्ति केन्द्रहरूले ढुङ्गा खोज्दाखेरि देउता फेला परे जस्तो हुन्छ। त्यसैले त्यो परिस्थिति क्रिएट गर्नुहुन्न भन्ने कुरा हो। अहिले पूर्व दरबारीय शक्तिहरूले जुन ढङ्गले खेल्न खोजिरहेको छ त्यो विदेशी साम्राज्यवादी शक्तिहरूको निम्ति ढुङ्गा खोज्दाखेरि देउता फेला पर्ने काम चाहिँ, देउता उपलब्ध गराइदिने काम चाहिँ उहाँले गरिरहनु भएको छ। त्यस कारणले हामीले के भनिरहेका छौँ त भन्दाखेरि चाहिँ उहाँहरूको निशाना डेमोक्रेसीमाथि मात्रै छैन, राष्ट्रियताका विरुद्ध पनि छन् है।
राष्ट्रिय स्वाधीनताका विरुद्ध पनि तरवार हलाउने कोसिस गरिरहनु भएको छ उहाँहरूले। उहाँहरूको गतिविधिले चाहिँ मुलुकको राष्ट्रिय अस्मितालाई सिद्ध्याउने दिशामा जाँदैछ। उहाँहरूको गतिविधिले नेपालको सुरक्षा अर्काको कन्ट्रोलमा दिँदै खोज्दैछ। उहाँहरूको गतिविधिले नेपालको चाहिँ परराष्ट्र नीतिलाई अर्काको जिम्मामा लगाउन खोज्दैछ। त्यस कारणले गर्दाखेरि चाहिँ मुलुकको स्वाधीनताको रक्षा गर्ने कुरामा एकै ठाउँमा उभिनुपर्छ, हैन। विचार मिल्दैन, लाइन मिल्दैन होला, डेमोक्रेसीमा फरक फरक विचार राख्ने स्वतन्त्रता सबैलाई छ, तर डेमोक्रेसी के अरे राष्ट्रियतालाई भत्काउने अधिकार त कसैलाई पनि छैन, स्वाधीनतालाई भत्काउने अधिकार त कसैलाई पनि छैन।
त्यसका लागि एक ठाउँमा आउनु।
त्यस कारणले गर्दाखेरि हामी के भनिरहेका छौँ त भन्दाखेरि राष्ट्रियतालाई खलल पार्ने काम कसैले पनि गर्नु हुँदैन। अहिले डेमोक्रेसीसँग राष्ट्रियताको मुद्दा जोडिएको छ, हैन। डेमोक्रेसी सिस्टमलाई चित्त नबुझ्ला, हैन, चित्त नबुझे पनि अहिलेलाई चाहिँ एउटा प्रक्रियाबाट फलो गर्दै लैजाउँ। एउटा समयक्रममा चाहिँ आपसी दलहरूको बिच आपसी जतिखेर सहमति हुन्छ त्यो बेलामा सुधार होला, परिवर्तन होला। सिस्टम प्रणाली भनेको, संविधान भनेको त शाश्वत सदाको लागि सर्वदा भन्ने त हुँदैन त चाहिँ। समय सापेक्ष रूपमा त त्यो त परिवर्तन भइरहन्छ चाहिँ। त्यो परिवर्तन राष्ट्रिय स्वाधीनताको रक्षाको सापेक्षतामा मात्रै त्यो परिवर्तन हुन्छ। त्यो राष्ट्रिय स्वाधीनतालाई चाहिँ पुरै एकातर्फ किनारा लगाएर चाहिँ त्यसलाई नजरअन्दाज गरेर तपाईँ विशुद्ध संविधानको कुरा गर्न थाल्नुभयो, विशुद्ध डेमोक्रेसीको कुरा गर्न थाल्नुभयो, राष्ट्रियतासँग नजोडिकन चाहिँ कुरा गर्न थाल्नुभयो भने त्यसले प्रकारान्तर रूपले राष्ट्रियतामाथि हान्न जान्छ। त्यस कारणले गर्दाखेरि राष्ट्रियता र डेमोक्रेसी भनेको नङ र मासु जस्तो जोडिएको छ। यो जोडिएको अवस्था भएको हुनाले चाहिँ तपाईँको त्यही आधारमा डेमोक्रेटिक सिस्टमहरूलाई पनि नर्मली रूपले डेमोक्रेटिक एक्सर्साइजहरू पनि गर्दै जानुपर्छ। जनतालाई स्वतन्त्रताको आधारमा, समानताको आधारमा बल्ल एकता हुने हो। त्यस कारणले कसरी समानता पैदा गर्न सकिन्छ, कसरी स्वतन्त्रता दिन सकिन्छ जनतालाई, जनता बिचमा कसरी एकता गर्न सकिन्छ भन्ने कुराको एउटा सिस्टमाइज गर्ने काम चाहिँ डेमोक्रेसीले गरिरहन्छ, हैन, डेमोक्रेसीले गरिरहन्छ। त्यसमा जति चाहिँ जनताको बिचमा युनिटी पैदा भयो उति के हुन्छ त राष्ट्रियता बलियो हुन्छ चाहिँ। यो त अन्तर सम्बन्धी छ नि। त्यसो भएको हुनाले अहिले डेमोक्रेसीलाई भत्काउने काम गर्नु हुँदैन, हैन। अहिलेको परिस्थितिमा चाहे सामुदायिक कम्युनिटीहरू किन नहोस्, भाषाभाषीहरू किन नहोस्, कुनै क्षेत्रका लिङ्गको कुरा किन नहोस्, कुनै चाहिँ समुदायको कुरा किन नहोस्, सबैलाई चाहिँ कमोबेसी रूपमा चाहिँ यो पूर्ण छ भनेर त हामी दावा गरेका छैनौँ, हैन। तर विगतको चाहिँ निरङ्कुश तन्त्रको तुलनामा कैयौँ गुणाले यो अहिलेको पुँजीवादी डेमोक्रेसी भए पनि यो डेमोक्रेसी उन्नत छ, परिवर्तन के अरे अग्रगामी छ है, परिवर्तनशील छ है।
यो बचाउन
त्यस कारणले गर्दाखेरि चाहिँ अहिले यो डेमोक्रेसीमा टेकेर चाहिँ भविष्यमा जतिखेर सहमत हुन्छ त्यही बेलामा फेरि परिमार्जन गर्दै लैजाउँला, हैन।
अहिले चाहिँ एक ठाउँमा आउनुपर्छ भन्ने।
अहिले चाहिँ यही व्यवस्थामा टिक्नुको विकल्प छैन, यही व्यवस्थाको दायराभित्र रहनुको विकल्प छैन। त्यस कारणले गर्दाखेरि यही व्यवस्थाको दायराभित्र रहेरै चाहिँ यो व्यवस्थाले गरेको व्यवस्था अनुसार नै तपाईँको आफ्नो एक्टिभिटिजहरू, गतिविधिहरू गर्दै गर्दै जानुपर्छ भन्ने हाम्रो आग्रह हो।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
पक्कै पनि आज हामीले कुराकानी गऱ्यौँ समसामयिक राजनीतिक घटनाक्रमका विषयमा। हामीसँग हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका महासचिव देवप्रसाद गुरुङ। हवस् त अहिलेलाई कोर इस्यु यति नै, बिदा दिनुहोस्, नमस्कार।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा,